Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life.
तपाई सबैलाई फेरि पनि यो तेस्रो दिनको क्लासभित्र म स्वागत जनाउँछु। हामीले बडो मिठो आराधना गर्यौं आज धेरै दिनको बादमा हाम्रो पास्टर बाउ उहाँको परिवारसँग बसेर प्रभुको आराधना गर्न पाउँदै गर्दा मादलको मिठो धुन पनि सुन्नु पाइयो धेरै दिनपछि। अनि प्रभुलाई धन्यवाद होस्। र अहिलेसम्म हामीले एकदमै मिठो आराधना हाम्रो पास्टर बाउ डिबी थापाज्यू उहाँको परिवारसँग भएर हामीले गरिराखेका थियौँ, परमेश्वरको प्रशंसा गरिराखेको थियौँ। अहिलेसम्म हामीले गाएर नाचेर परमेश्वरको प्रशंसा गरिराखेका थियौँ भने अब चाहिँ म बोलेर प्रभुको प्रशंसा गर्छु, हजुरहरूले सुनेर परमेश्वरको प्रशंसा गर्नुहुनेछ। अनि प्रशंसा गर्नु भनेको गाउनु बजाउनु मात्र होइन, तर सुन्नु पनि एउटा प्रशंसाको भाग हो अनि बोल्नु पनि एउटा प्रशंसाको भाग हो। र हाम्रो परमेश्वरलाई यति बेला यो मिठो आराधनाभित्र हामी परमेश्वरसँगै जोडिरहनेछौँ, किनभने वर्सिप भनेको नै कन्सर्ट मात्र होइन, but it is a connection with God हो यो चाहिँ, होइन। धेरैचोटि वर्सिप कन्सर्ट मात्रै हुन्छ, तर कनेक्सन हो परमेश्वरसँग। र अहिलेसम्म पनि हामी जोडिराखेको छौँ। बडो मिठो आराधना प्रभुको जनहरूले हामीलाई गरेर सुनाउनु भयो। अनि अर्को भनाइ छ, worship is not only exercise, exercise मात्र होइन, but it is a experience with God पनि हो। अनि परमेश्वरसँगको एउटा मिठो अनुभवभित्र हामी बसिराखेको छौँ। अनि मलाई पनि मनपर्छ, यद्यपि मेरो विषय स्वर्गदूतको हो, तर आराधनाको विषय साह्रै मनपर्छ मलाई। अनि मुख चिलाइहाल्छ आराधनाको विषयमा। यसरी एकदमै मिठो आराधनामा बस्नु पाउँदा झन् साह्रो जिउ पनि पो चिलाउँछ त, झन् साह्रो जिउ पनि चिलाउँछ, निकै नाच्नु मन परेको हो प्रभुको जनहरूसँग भएर बसेर। र यति बेला म तपाईँलाई उत्साह दिन चाहन्छु। हामीले गुड वर्सिपभित्र परमेश्वरलाई उचालिराखेको थियौँ भने हामीले एउटा विषयलाई हेरिराखेको छौँ, त्यो विषयमा म गइहाल्छु। अनि एन्जल अफ वारले, हिजो हामीले हेर्दैछौँ, एन्जल अफ वारले अर्थात् युद्धको त्यो स्वर्गदूतले यहोशूसँग काम गर्दै गर्दा, हातेमालो गर्दै गर्दा त्यो यरीहोको पर्खाललाई ढाल्यो। अनि यरीहोको पर्खाललाई ढाल्दै गर्दा यहोशू र उसका मानिसहरू मात्र थिएनन्, तर यहोशू र उसका मानिसहरूसँग चाहिँ एन्जल अफ वार पनि थियो, अर्थात् त्यो युद्धको स्वर्गदूत पनि थियो भन्ने कुरा हेर्दैछौँ। तर हामीले एउटा कुरामा पनि अलिकति भित्रिएका छौँ, त्यो चाहिँ के हो भन्दै गर्दा, अनि त्यो पर्खाललाई ढाल्नभन्दा अगाडि चाहिँ 7 दिनसम्म चाहिँ उनीहरू चाहिँ घुमेका छन्। किन 7 दिनसम्म घुमे त भन्दै गर्दा त्यहाँनिर चाहिँ 7वटा जातिहरू थियो। अनि यहोशू 3 अध्यायको 10 पदलाई म यसरी पढ्छु, त्यो जातिहरूको नाउँ यहाँनिर लेखिएको छ। यहोशू 3 अध्यायको 10 पदलाई म यसरी पढ्न गइराखेको छु। जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुनेबाट कनानी, हित्ती, हिब्बी, परिजी, गिर्गासी, एमोरी र यबुसीहरूलाई धपाउनु हुनेछ। यति मात्रै पढौँ है म, यहोशू 3 अध्यायको 10 पद। अनि यहाँनिर चाहिँ परमेश्वरले पनि धपाउनु नै खोज्नु भएको हो। अनि त्यो यहोशू 3 अध्यायको 10 पद मैले अहिले पढेँ। यरीहोको पर्खाललाई ढाल्नुभन्दा अगाडि 7 दिन किन लागेछ भन्दै गर्दा यो 7वटा जातिको आत्मालाई चाहिँ परमेश्वरले यो एन्जल अफ वारसँग भएर यहोशूका मानिसहरूसँग चाहिँ ढाल्दै हुनुहुन्थ्यो। आत्मिक दुनियाँमा म विश्वस्त छु, आजको दिन प्रभुको वचन सुन्दै गर्दा पनि आत्मिक दुनियाँमा धेरै घटनाहरू घट्दै गरेका हुनेछन्। आत्मिक दुनियाँमा अचम्म र अद्भुत कुराहरू हुँदै गरेका हुनेछन्। म यो कुरामा विश्वस्त छु। यद्यपि हामी जुममा हामी स्क्रिनमा हेरिराखेका हुनेछौँ, तर आत्मिक दुनियाँमा अनौठो घटनाहरू घट्दै गरेका हुनेछन्। अनि यहाँनिर चाहिँ हामीले हिजो हेर्दै थियौँ, प्रभुको जन यहोशूहरूले चाहिँ गर्दै गरेको त्यो पर्खालाई ढाल्दै गर्दाखेरि चाहिँ 7 दिन लाग्दै गर्नुको कारण चाहिँ हित्ती, हिब्बी, परिजी र गिर्गासीहरूको कुरालाई, हिजोसम्म परिजीहरूको कुरालाई हेरिराखेको छौँ। र आज म यो गिर्गासीहरूको कुरा पनि अलिकति गर्छु। अनि छिट्टो गरिकन म अर्को एन्जललाई म छुन चाहन्छु आज। हिजो हामीले हेर्दै थियौँ परिजीहरूले चाहिँ हिब्बीहरूको चाहिँ उत्सव मनाउने कुराहरू, परिजीहरूले चाहिँ धर्म कर्म गर्ने कुराहरू हिजो हामीले हेरिराखेका छौँ। धेरैचोटि यो स्पिरिटहरू अहिले पनि प्रभुलाई ग्रहण गरेर पनि प्रभुको जनहरूमा छ, होइन? हामीले कम्प्रोमाइज गर्ने कुराहरू, धर्म कर्म गर्ने कुराहरू, सायदै मैले हिजो तपाईँलाई परिजीहरूको कुरा गरिसकेको छु, मैले सायदै गल्ती गरिनँ भने हो। परिजीसम्म हामीले हेरेको छौँ हिजो। यसो गरिदिनुहोस् ल, हो भने हेरेको छैन? Okay okay okay. हिजो हामीले हिब्बीसम्म हेऱ्यौँ, हिब्बीसम्म।
ओके, हिजो हामीले हिब्बीसम्म हेरेछौँ र आज चाहिँ अर्को नम्बरलाई पनि म छोइहालौँ। नम्बर 4 चाहिँ परिज्जीहरूको एउटा आत्मा पनि थियो, अर्थात् परिज्जीहरूको पनि एउटा जाति थियो। अनि यो परिज्जीहरूको जातिले चाहिँ के गर्न लाउँदो रहेछ भन्दा चाहिँ धर्म कर्महरू गर्न लगाउने, झुटो आराधना गर्न लगाउने। आज पनि यो संसारमा त्यो स्पिरिटले काम गरिराखेका छन्। अनि त्यो काम गर्दै गरेको आत्मालाई चाहिँ अब हामीले पनि युद्ध गर्ने हो। त्यो कुराहरूसँग तपाईँ र मेरो पनि आत्मिक दुनियाँमा फाइट छ। मैले हिजो भन्दै थिएँ, यो संसार, यो दुनियाँ चाहिँ प्ले ग्राउन्ड होइन क्रिस्चियनको लागि, मस्त गर्ने समय होइन, तर यो चाहिँ एउटा बेटल ग्राउन्ड हो क्रिस्चियनहरूको लागि चाहिँ। आत्मिक रूपमा एउटा युद्धमा हामी छौँ। अनि जहाँनिर चाहिँ धर्म कर्म, झुटो कुराहरू, झुटो आराधना गर्न लाउने कुराहरू तपाईँले देख्दै हुनुहुन्छ। त्यो स्याटेनिक चर्चहरू पनि खडा भइराखेको छ होइन, विभिन्न ठाउँहरूमा। यो एउटा झुटो आराधना गर्न लाउने कुराहरू, विभिन्न कुराहरू, जुन कुराहरू तपाईँलाई थाहा छ, अनि धर्म कर्मको कुराहरू। अब आज मानिसहरू किन यो कुरामा फसिराखेका छन् भन्दा चाहिँ त्यो स्पिरिट, परिज्जीहरूको स्पिरिटले अहिलेसम्म कन्ट्रोल गरिराखेको हुनाले गर्दा यो कुरोलाई चाहिँ अब चर्चहरूले चाहिँ डिस्ट्रोय गर्नुपर्ने बेला आएको छ। अनि पवित्र आत्मा परमेश्वरसँग हातेमालो भएर अनि जब चाहिँ हामी यो आत्माहरूबाट हामी उन्मुक्त हुन्छौँ, स्वतन्त्र हुन्छौँ अनि जीवित परमेश्वरको आराधना गर्न लाग्छौँ, साँचो आराधनाहरू जन्मिन्छ मण्डलीमा, साँचो आराधनाहरू। नत्र भए चाहिँ हिजो आज चाहिँ हाम्रो चर्चहरूमा चाहिँ आराधना भन्ने कुराहरू चाहिँ के भएको छ भन्दै गर्दाखेरि चाहिँ एउटा प्याटर्न मात्रै भएको छ, एउटा विधि जस्तो मात्रै भएको छ आराधनाहरू। तपाईँले देख्नु भएको होला, गिटार बोक्ने अगाडि उभियो भनेदेखिलाई अब हामीलाई उभाउँछ, खडा हुनेछौँ भन्छ भनेर अघि नै वर्सिप लिडर उभ्नु मात्रै पर्छ, मण्डली रेडी भइहाल्छ उठ्नुको लागि। उठ्नेछौँ भन्नु पर्दैन, किनभने हाम्रो एउटा प्याटर्न बसेको छ, एउटा सेटिङ्स मिलेको छ। अनि ठक्कै हामी नाच्ने हो भने नाच्ने, गाउने, कराउने, उफ्रिने, आमेन भनेपछि बस्नेछौँ भन्नु पर्दैन। हिजो आज मण्डली बाठो भएको छ, थपक्कै बसिहाल्छ। अनि किन भन्दाखेरि हिजो आज हामीलाई यस्तो आदत भइसक्यो उठक बैठक गर्ने, एक प्रकारको यो धर्म कर्महरू जस्तो विधि जस्तो माथि, तर होइन, क्रिस्चियन जीवनको उहाँप्रतिको आराधना भक्ति चाहिँ कुराहरू चाहिँ त्यसै यो एउटा प्याटर्नभित्र गर्ने विधि मात्र होइन, यो चाहिँ एउटा रियालिटी हो, वास्तवमा चाहिँ हाम्रो लाइफ स्टाइल हो। तर पनि आज चर्चहरूमा पनि यस्ता विभिन्न प्रकारको धर्म कर्मको कुराहरू पसिराखेका छन्। अनि त्यो चाहिँ परिज्जीहरूको स्पिरिट हो। अनि अर्को चाहिँ नम्बर 5 मैले तपाईँलाई भनौँ गिर्गासी। अनि गिर्गासीहरूको स्पिरिटले चाहिँ के गर्दो रहेछ भन्दै गर्दा चाहिँ गभर्मेन्टलाई, सरकारलाई कन्ट्रोल गर्दो रहेछ। इफिसी 6 अध्यायमा शासकहरूको कुरा त्यहाँनिर वर्णन गरेको छ। अनि यहाँनिर चाहिँ मैले तपाईँलाई भन्नु खोज्दै गरेको नम्बर 5 चाहिँ गिर्गासीहरूको स्पिरिटले चाहिँ के गर्दो रहेछ भन्दा परिज्जीहरूकोले धर्मकर्म गर्न लाउँछ, झुटो आराधना गर्न लाउँछ भनेपछि त्यो आत्माबाट मुक्त भएपछि चाहिँ मण्डलीमा चाहिँ रियल, हाम्रो ठाउँहरूमा चाहिँ रियल वर्सिप सुरु हुन्छ, साँचो ईश्वरलाई पुज्न सुरु गर्छन् मानिसहरूले। अब गिर्गासीहरूले चाहिँ गभर्मेन्टलाई, सरकारलाई कन्ट्रोल गरिराखेको हुन्छ गिर्गासीहरूको स्पिरिटले चाहिँ। अनि आज तपाईँ हाम्रो देशहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई करप्सन छ। आज हाम्रो देशहरूमा हेऱ्यौँ भनेदेखिलाई यति डरलाग्दो घुसपेस छ, यति डरलाग्दो चाहिँ आज हाम्रो गभर्मेन्टहरूलाई चाहिँ नि चलाइराखेको छ। अनि त्यो चाहिँ एउटा अईश्वरीय कुराहरूतिर मानिसहरू दौडिराखेको छन्। यो सबै कुराहरू चाहिँ गिर्गासीहरूको स्पिरिटले, त्यो समयमा चाहिँ गिर्गासीहरूको स्पिरिटले चाहिँ नि गभर्मेन्टहरूलाई पनि कन्ट्रोल गर्थ्यो अरे। र हिजो आज पनि हाम्रो ठाउँहरूमा, हाम्रो जग्गा, हाम्रो देशहरूमा पनि त्यही भइराखेको छ। कोही कोही बेला देशलाई नै प्रयोग गर्छ, देशलाई नै प्रयोग गर्छ। हामीलाई चाइनाको घटना राम्रोसँगले याद छ, त्यहाँनिर धेरै सन्तानहरू हुन दिँदैनन्। तपाईँलाई थाहा छ गभर्मेन्टले एउटा इस्यु निकाल्यो कि त्यहाँनिर चाहिँ एकदमै सन्तान कम्ती हुनुपर्छ। अनि सन्तान कम्ती हुनुपर्छ। अहिलेको यो टेक्नोलोजीको जमानामा गएर मानिसहरूले भिडियो एक्सरे गर्छन् होइन, विभिन्न कुराहरूको माध्यमबाट उनीहरूले हेर्छन्। अनि यदि छोरी छ भनेदेखिलाई उनीहरूले पेटभित्र नै उनीहरूलाई पतन गरिदिन्छन् अरे। एउटा क्रिस्चियनले पनि म्याक्सिमम 3वटा 4वटासम्म गर्भपतन गरेको छ अरे। किन भन्दा चाहिँ अब एउटै हुनु पर्यो, अनि उसको सन्तान त चाहियो, एउटा पुरुष चाहियो, त्यो कारणले गर्दा छोरी छ भने नि गर्भभित्रै मारिदिन्छन् अरे। तपाईँलाई थाहा छ धेरैचोटि गर्भपतन गर्नको लागि गभर्मेन्टहरूले चाहिँ रुपियाँ पैसाहरू दिइराखेका छन्, मद्दत गरिराखेको छन्। अनि यो सबै कुरो चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ गभर्मेन्टलाई जब इस्यु गरिन्छ, गभर्मेन्टले जब यो कुरोलाई चाहिँ इस्यु गर्छ, अनि त्यति बेला चाहिँ यो कुरा चाहिँ जनताहरूले पनि त्यो कुरोलाई युटिलाइज गर्दै गरेका हुन्छन्। तर परमेश्वरको वचन अनुसार कतिवटा कुराहरू चाहिँ अईश्वरीय पनि छन्, अनि जुन कुराहरू चाहिँ हामीले बाइबल अनुसार गर्नुपर्ने हुन्छ। तर बाइबलले भन्छ सिजरको कुरा सिजरलाई दिनु, परमप्रभु परमेश्वरको कुरा चाहिँ परमेश्वरलाई नै दिनु। तर धेरैचोटि चाहिँ गभर्मेन्टहरूलाई पनि कतिवटा कुराहरू चाहिँ चलाइराखेका हुन्छन्। तर यो कुराहरू चाहिँ कन्ट्रोल जब हामीले गर्न सुरु गर्छौँ त्यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ मण्डलीहरू इस्टाब्लिस हुन्छन् अरे। त्यो एउटा ईश्वरीय मानिसहरूको त्यहाँनिर जन्म हुन्छन् अरे प्रिय। र आज हाम्रो गभर्मेन्टहरू पनि छुटकारा हुन्छन्। तपाईँलाई थाहा होस्, मैले अस्ति पनि भने, एउटा व्यक्तिगत पर्सनल एन्जल हुन्छ। मैले तपाईँलाई अर्को कुरा भन्दै थिएँ, परिवारको एन्जल हुन्छ, मण्डलीको एन्जल हुन्छ, हाम्रो ठाउँको, हाम्रो देशको एन्जल हुन्छ प्रिय। त धेरैचोटि चाहिँ त्यो एन्जलहरूले काम गर्न पाइराखेका हुँदैनन्। तर अब हामीले यो गिर्गासीको स्पिरिटहरूबाट जब उन्मुक्त गर्न सुरु गर्छौँ, हाम्रो देशमा चाहिँ स्वर्गदूतहरू पनि एक्टिभ हुन सुरु गर्छन्। यस कारणले गर्दा गिर्गासीहरूको स्पिरिटले चाहिँ गभर्मेन्टलाई चाहिँ आक्रमण गर्दै गरेको हुन्छ। नम्बर 6 नम्बरमा चाहिँ एमोरीहरूको आत्मा। मैले तपाईँलाई यो कुरो नभने पनि हुने थियो, तर आज मैले तपाईँलाई भन्नु मन पर्यो भित्रबाट। किन भन्दाखेरि चाहिँ त्यो दिन एन्जल अफ वारले चाहिँ 7 दिन लाग्दै गर्दा चाहिँ यो 7वटा आत्माहरूसँग युद्ध हुँदै थियो। मैले तपाईँलाई भन्नु खोज्दै गरेको एमोरीहरूको आत्माले चाहिँ केलाई भन्दा चाहिँ एडुकेसनलाई अरे, शिक्षालाई उनीहरू चाहिँ कन्ट्रोल गर्दो रहेछ अरे। अनि एमोरीहरूको स्पिरिटले चाहिँ, किनभने यिनीहरू चाहिँ ज्ञानी थिए, यिनीहरू चाहिँ एकदमै बुद्धिमान मानिसहरू थिए। अनि यो एडुकेसन, यो एमोरीहरूले चाहिँ एडुकेसनलाई चाहिँ आक्रमण गर्दो रहेछ, एडुकेसनमा, शिक्षामा भनौँ। आज तपाईँलाई थाहा छ यो एमोरीहरूको स्पिरिटले कोही कोही बेला हाम्रो जगतहरूमा, या मण्डलीहरूमा प्रहार गरिराखेको हुन्छ। झुटो शिक्षाहरू आज मण्डलीमा पस्दै गरेको हुन्छ। कोरियाबाट मात्र नि 17वटा कल्टहरू, 17 कल्टहरू, अर्थात् 17वटा झुटो शिक्षाहरू चाहिँ कोरियाबाट मात्रै आएका छन् अरे। भनेपछि आज थुप्रै कति कति निस्किराखेको छन्। अब यो जब एमोरीहरूको आत्मालाई, यो स्पिरिटलाई जब हामीले कन्ट्रोल गर्न सुरु गर्छौँ, अनि मण्डलीमा चाहिँ एउटा बाइबलको शिक्षकहरू जन्मिन्छ प्रिय, बाइबल शिक्षकहरू जन्मिन्छ। धेरैचोटि चाहिँ हाम्रो चर्चहरू चाहिँ शिक्षाको कमीले गर्दाखेरि पनि आज नाश भइराखेको छ, होइन? शिक्षाको कमीले पनि कुरा राम्रो बुझेको हुँदैन, बाइबल राम्रो पढिराखेका हुँदैनन्, अनि शिक्षामा एकदमै कमजोर हुन्छन्। म चाहिँ यसरी उत्साह दिन चाहन्छु, अब हाम्रो चर्चहरू चाहिँ धेरै ज्ञानी हुनुपर्छ, हाम्रो नानीहरू धेरै ज्ञानी हुनुपर्छ, प्रभुको वचनको एकदमै भन्दा एकदमै ज्ञान पाएको हुनुपर्छ हामीले। अनि परमेश्वरको वचनको ज्ञान छैन भने हाम्रो जीवनमा धेरै उतार चढावहरू आउँछ प्रिय। एन्जलिक सेवाकाई गर्ने व्यक्तिको त एन्जलसँग हातेमालो गर्ने, स्वर्गसँग हातेमालो गर्नेले झन् साह्रो परमेश्वरको वचनको शिक्षा हामीले धेरै पाएको हुनुपर्छ। सायद यो शिक्षा धेरैलाई नयाँ लागिराखेको होला। अस्ति म एउटा चर्चमा बोल्नु गएको थिएँ, अनि त्यहाँ चर्च चाहिँ 11 बजेदेखि लाग्दो रहेछ, तर 10:30 चाहिँ युथहरूको सेवाका सिद्धिँदो रहेछ, बिहानै गर्नु हुँदो रहेछ, यता त आइतबार लाग्छ। अनि म गएँ, अन्तिम प्रार्थना हुँदै थियो, पास्टर बाउसँग हामीले बाहिर गएर पर्खिराखेको थियौँ, भित्र ढोका बन्द थियो। अनि युथ लिडरले प्रार्थना गर्दै रहेछ, अन्तिम प्रार्थना। अनि उसले चाहिँ प्रकाशित वाक्यलाई कोट गरेर गर्दै थियो, प्रभु तपाईँको वचनले भन्दछ तातो पनि होइन चिसो पनि होइन, हामीलाई मन तातो बनाउनुहोस्। अरे लिडरले गरेको प्रार्थना नि, तातो पनि होइन चिसो पनि होइन, हामीलाई मन तातो बनाउनुहोस्। अरूले चाहिँ छेउछेउमा बस्ने अरू मसिनो भाइ बहिनीले चाहिँ अब लिडरले गर्दै गरेको प्रार्थना सुनेर फेरि हाम्रो त यस यस भन्नु छिटो छ होइन, यस प्रभु यस लर्ड, अरे फेरि सबैले चाहिँ कुरै बुझेको छैन। लिडरले चाहिँ प्रार्थना गर्दैछ हामीलाई चिसो पनि होइन तातो पनि होइन, मन तातो बनाइदिनुहोस्। अरे धेरैचोटि के भएको छ भन्दा नि, मैले सोधेँ अनि पास्टर बाउलाई यो प्रार्थना गर्ने चाहिँ को हो भने त होइन हाम्रो लिडर हो नि हौ, युथको लिडर। अरे अब लिडरलाई नै त परमेश्वरको वचनको ज्ञान थाहा छैन भने उसले के शिक्षा दिँदैछ होला आज चर्चमा? लिडर भनेको चाहिँ शिर हो है प्रिय, टाउको हो, शिर हो। शिरमै किरा पर्यो भने जिउको हालत के हुन्छ? आज हामीलाई चाहिँ शिक्षा चाहिएको छ, शिक्षा चाहिएको छ। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, यो एमोरीहरूको स्पिरिटले नि मण्डलीहरूमा आज बिथोलिराखेको छ, मण्डलीहरू फुटाउने काम गरिराखेको छ। शिक्षाको कमी भएकोले गर्दाखेरि आफ्नो आफ्नो गलत शिक्षाहरू घुसारिराखेको छ आज मण्डलीहरूमा। तर म आज तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, जब एमोरीहरूको स्पिरिटको खैला बैलाबाट चाहिँ मण्डलीहरू चाहिँ बाँच्छ नि प्रिय, यो कुराको लागि चाहिँ बाइबल शिक्षकहरूले परिश्रम गर्नु पर्यो होइन। मण्डलीमा पनि बाइबल शिक्षकहरू जन्मिनु पर्यो। त्यसको रिजल्ट के हुन्छ भन्दै गर्दा नि मण्डलीमा राम्रो शिक्षाहरू, एउटा ईश्वरीय कुराहरू, विजडम, नलेजको कुराहरू वृद्धि हुन सुरु गर्छ प्रिय। अस्ति एउटा चर्चमा मेरो साथी बोल्नु गएको थियो, एकजना विश्वासीले च्याप्पै समातेछ अरे, आज चाहिँ वचन सुन्नु पायो, चर्च लागेको जस्तै भयो भनेर। अनि सोधेछ साथीले, होइन किन अरू बेला चाहिँ के सुन्थ्यौ भने त होइन पास्टर बाबुले भन्नु चाहिँ भन्नुहुन्थ्यो कि ब्रुसलीको कथा पो भन्थ्यो अरे।
हिजो अस्तिको हप्ता चाहिँ नयाँ भन्नुभएको थियो जेक किचनको कथा भनेर। चर्चमा आज हामीले के सिकाइराखेका छौँ, के टिचिङ दिइराखेको छौँ प्रिय हामीले? अनि यहाँनिर चाहिँ जब हाम्रो चर्चहरूमा चाहिँ एउटा ईश्वरीय कुराहरू आउँछ अनि एमोरीको स्पिरिटहरूबाट डेलिभरेन्स जब हुन्छ, मान्छेलाई वचनमा निन्द्रा लाग्दैन अनि असल शिक्षाहरू दिइन्छ, असल शिक्षाहरू आउँछ, विजडम र नलेज आज हाम्रो चर्चहरूमा आउँछ। एउटा सानो घटना पनि बनाऊ, त्यसपछि अर्को कुरा भनेर म अर्को एन्जललाई छुन्छु। हाम्रो यो ठाउँमा धेरै जाडो छ, दार्जिलिङमा पानी पनि पर्छ, अहिले धेरै परिराखेको छ, जाडो छ। अनि कटेज प्रेयर मिटिङतिर नि कोही कोही बेला पिरो आलुदम र पुरी दिन्छ, कसैले मासु भात दिन्छ, कटेज मिटिङ पनि निकै गजबकै भइहाल्छ। अनि एक ठाउँमा चाहिँ यी हाम्रो छिमेकी एउटा जग्गामा चाहिँ एउटा भाइ चर्चै जान्थेन रहेछ, सेवाकै नहिँड्ने मान्छे, तर हार्नु नमान्ने, प्रभुको वचनको शिक्षा छैन। अनि एउटा आन्टीको घरमा चाहिँ पिरो आलुदम, चिसो ठन्डा महिनामा, डिसेम्बर महिनामा पिरो आलुदम र पुरी दिँदा अनि अगाडि राखेछ, त्यो भाइ पनि रहेछ। अनि पास्टर बाबुले भन्नुभएछ, लु भाइ यो पुरी र आलुदमको लागि प्रार्थना गरिदिनु त। भाइले प्रार्थना गरेछ, प्रभु जसरी यो पुरी तेलमा भिजेको छ, प्रार्थना सुन्नुहोस् है, जसरी यो पुरी तेलमा भिजेको छ त्यसरी नै तपाईँको दारीबाट बगेको तेलले अभिषेक गर्दछु भने। अब बाइबलमा कसको दारीबाट चाहिँ अभिषेक बगेको छ त्यो चाहिँ हामीलाई भजन सङ्ग्रह पढ्दा मात्रै थाहा हुन्छ। उसले चाहिँ यीशुको दारीवाला छ सम्झिराखेको रहेछ, शिक्षै सुनेको छैन राम्रो। अनि तपाईँको दारीबाट बगेको तेलले अभिषेक गर्दछु, खाएको द्वारा हष्टपुष्ट भएर मात्रै भन्दै थिएछ, अरू हाँसिदिएछ, छेउको साथीले चाहिँ दुष्ट हुन सकौँ भन्दैछ, हष्टपुष्ट भएर दुष्ट हुन सकौँ आमेन भनेर निस्केको त्यो भाइ अहिलेसम्म ब्याकस्लाइड भएको छ प्रिय, चर्च आएको छैन है, अहिलेसम्म चर्च आएको छैन। अस्ति मैले पनि सम्झाइदिएँ, भाइ त्यो पुरी खानेहरू मरिसक्यो कसै, अब चर्च हिँड्नु नि भनेको, जाँदिनँ त्यस्तो चर्च, प्रार्थना गर्नु लाएर पनि खिसी गर्छ भन्छ। अब आफूले नै राम्रो सिकेको छैन, एमोरीहरूको आत्माले समातिहाल्यो नि, होइन, एमोरीहरूको आत्माले समातिहाल्यो। प्रिय, आज हामीले वचन सुन्दा राम्रोसँगले सुन्ने, बोल्दा पनि राम्रोसँगले बोल्ने, परमेश्वरको वचनको शिक्षाहरू आज हाम्रो मण्डलीहरूमा एकदमै हुनुपर्छ। म आज तपाईँलाई उत्साह दिन चाहन्छु। यस कारणले गर्दा एमोरीहरूको स्पिरिटले चाहिँ केलाई भन्दै गर्दाखेरि चाहिँ एडुकेसनलाई गलत गलत शिक्षाहरू ल्याउन सक्छन्, टिचिङ्सहरू ल्याउन सक्छन्। तर हामीले जब एमोरीहरूको स्पिरिटलाई खत्तम गर्छौँ नि प्रिय, अनि त्यति बेला चाहिँ हाम्रो मण्डलीहरूमा चाहिँ गुड टिचिङ आउँछ, एउटा बाइबल शिक्षकहरू जन्मिन सुरु गर्छ, विजडम र नलेजको वृद्धि हुन सुरु गर्छ। त्यो आत्मालाई चाहिँ एन्जल अफ वारले नाश गर्दै थियो त्यो दिन। अन्तिम कुरा, यबुसी जातिहरू अर्थात् यबुसीहरूको स्पिरिटले चाहिँ केलाई भन्दा चाहिँ यसले चाहिँ इन्कार गर्न लाउँदो रहेछ। यबुसीहरू चाहिँ, यबुसी जातिहरू चाहिँ नि इन्कार गर्ने, परिवारभित्र इन्कार, मण्डलीभित्र इन्कार, एक आपसमा दुश्मनी, एक आपसमा परिवारमा मण्डलीमा एउटाले अर्कोलाई इन्कार गर्न लगाउने, यो स्पिरिट नि प्रिय एमोरीहरूको, यबुसीहरूको स्पिरिट हो प्रिय। यो यबुसीहरूको स्पिरिटले चाहिँ धेरैचोटि के गर्छ भन्दाखेरि चाहिँ नि अनेकता ल्याउँछ, लडाइँ झगडा ल्याउँछ, अनि यसले चाहिँ दुष्टसँगको हातेमालो गरेको हुन्छ प्रिय, एमोरीहरूको स्पिरिट। अनि यो स्पिरिटलाई चाहिँ त्यो दिन चाहिँ त्यो पर्खाल, त्यो टावरलाई ढाल्दै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ नि यो स्पिरिटलाई ढाल्नु पर्यो। किनभनेदेखिलाई चाहिँ त्यो पर्खाललाई ढाल्दै गर्दाखेरि चाहिँ हुनसक्छ यो स्पिरिटलाई नढालेको भएदेखिलाई यहोशूको मानिसहरूमा अनेकता आउन सक्थ्यो प्रिय, विभाजन आउन सक्थ्यो, त्यो ठुलो पर्खाललाई ढाल्नै सक्दैन थियो। तर परमेश्वर कति अचम्मको अनि कति अद्भुत परमेश्वर एन्जल अफ वारसँग मिलेछ आत्मिक दुनियाँमा सातौं दिनभित्रमा चाहिँ यो स्पिरिटलाई, यबुसीहरूको स्पिरिटलाई पनि खत्तम गर्दै थियो प्रिय। अनि अन्तमा चाहिँ जब हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा पनि इन्कार गर्ने, एउटाले अर्कोलाई इन्कार गर्ने, एउटाले अर्कोलाई विरोध गर्ने, एउटाले अर्को जिन्दगीमा झगडा उत्पन्न गराउने, यो चाहिँ यबुसीहरूको स्पिरिट हो प्रिय। जब यो स्पिरिट चाहिँ हटिन्छ नि, मण्डलीमा चाहिँ प्रेम सुरु हुन्छ प्रिय, मण्डलीमा वास्ता भन्ने सुरु हुन्छ, मण्डलीमा चाहिँ एउटै एकीकरण सुरु हुन्छ। अनि यो सातवटा आत्माको कुरामा आज तपाईँसँग यिनै राख्दैछु। यो सातवटा जातिहरूलाई खत्तम गर्नको लागि चाहिँ 7 दिन लागेको थियो। अब मैले हिजो सुरु गरेको कुरा आज मात्रै सिद्ध्याउँदैछु। एन्जल अफ वार, हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो स्पिरिटलाई हामीले हेऱ्यौँ, एन्जलको कुरालाई हामीले हेरिसक्यौँ आजको दिनसम्म। मैले सबैभन्दा अगाडि तपाईँलाई लुसिफरको कुरा, सरी, मैले माइकल स्वर्गदूतको कुरा गरेको थिएँ, अनि दोस्रो नम्बरमा मैले लुसिफरको कुरा गरेको थिएँ, तेस्रो नम्बरमा मैले तपाईँलाई गाब्रिएलको कुरा गरेको थिएँ, अनि चौथो नम्बरमा चाहिँ एउटा युद्धको एन्जल पनि हुन्छ भन्ने कुरा गरेको थिएँ, अर्थात् एन्जल अफ वार भनिकन। र त्यो सातौँ दिनसम्मको रहस्यलाई पनि मैले तपाईँको बिचमा राखेर सिद्ध्याएको छु। अब चाहिँ हामी डिस्ट्रोय गर्ने एन्जललाई हामी अलिकति हेर्नेछौँ। नाश गर्ने, डिस्ट्रोय गर्ने एन्जललाई, नाश गर्ने एन्जल पनि हुन्छ। अनि तपाईँले छेउमा डिस्ट्रोय गर्ने एन्जल अर्थात् डिस्ट्रोयर एन्जल भनेर लेख्नुहोला, नाश गर्ने स्वर्गदूत भनेर। अनि प्रस्थानको किताब 12 अध्यायको 23 पद तपाईँले लेखिराख्नुहोला। प्रस्थान 12 को 23 पद लेख्नुहोस्, दोस्रो सामुएल 14 को 16 पद पनि लेखिराख्नुहोला। प्रस्थान 12 अध्यायको 23 पद अनि दोस्रो सामुएल 24 अध्यायको 16 पद। म यहाँनिर प्रस्थान 12 अध्यायको 23 पदलाई चाहिँ यसरी पढ्छु। डिस्ट्रोय गर्ने, एउटा नाश गर्ने एन्जल पनि हुन्छ है प्रिय, हाम्रो लागि खटाइदिएको परमेश्वरले। तपाईँ र मैले नाश गर्नु सकेनौँ भने यो एन्जललाई रिलिज गर्नुपर्छ, यो एन्जलले काम गर्छ। यहाँनिर म यसरी पढ्छु, प्रस्थान 12 अध्यायको 23 पद। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरको खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्ने लाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। यहाँनिर भन्छ विनाश गर्नेलाई अर्थात् विनाश पार्नेलाई, यो चाहिँ एउटा एन्जल हो, एउटा नाश गर्ने स्वर्गदूतलाई चाहिँ परमेश्वरले इजरायलीहरूको त्यो छुटकाराको लागि चाहिँ अन्तिम विपत्तिमा मिश्र देशमा खटाउनु भएको थियो। यहाँनिर हामीले देख्दैछौँ। अब तपाईँले सामुएलको किताबमा पनि पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर पनि त्यही कुरो लेखिएको छ। यहाँनिर पनि त्यही कुरो म 16 पदलाई पढ्छु, 24 अध्याय दोस्रो सामुएल 24 को 16 पद। तब स्वर्गदूतले यरूशलेम नाश पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब त्यस्तो सत्यानाश गर्नदेखि परमप्रभुको मन बदलियो र मानिसहरूलाई नाश पार्ने ती स्वर्गदूतलाई उहाँले भन्नुभयो, बस भयो। यति मात्रै पढौँ। यहाँनिर हामीले दुईवटा पदमा नै नाश गर्ने दूत भनेर पाएका छौँ, नाश गर्ने, नाश पार्ने भनेर। अब मैले तपाईँलाई अलिकति इजरायलीहरूको कुरा गरौँ। इजरायलीहरू चाहिँ मिश्रको दासत्वमा थियो, इजरायलीहरू मिश्रको दासत्वमा थियो। अनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ त्यो ठाउँबाट छुटकारा दिन चाहनुहुन्थ्यो। अनि परमेश्वरले मोसालाई पठाउनु भयो। अनि त्यहाँनिर जतिपल्ट प्रभुको आराधना गर्नको लागि जानु दिनु भन्दै गर्दाखेरि पनि फारो राजाले दिँदै दिएन। या वर्सिपको क्लास पनि दामी छ यो भित्र, हामी त त्यतिर नजाउँ, तर फिरौनले दिँदै दिएन। 9वटा विपत्तिहरू आयो, अह दिएन। दशौं विपत्तिमा चाहिँ परमेश्वरले यसो भन्नुभयो, अनि तिमीहरूले चाहिँ अब पशुलाई मार्नुपर्छ अनि त्यसको मासु खानु र चौकोसको माथिल्लो भाग र यो ढोकाको दुवैवटा भागमा चाहिँ रगत लाउनु, तिमीहरू चाहिँ घरभित्रै बस्नु। अनि त्यो दिन चाहिँ एउटा स्वर्गदूत आउनेछ, जुन स्वर्गदूतले चाहिँ घरको जेठो जेठोलाई प्रहार गर्नेछ, नाश गर्नेछ। हेर्नुहोस् है प्रिय। तर त्यहाँनिर एउटा कुरो भनेको छ, मलाई साह्रै मजा लागेको कुरो चाहिँ प्रस्थानको किताबमा, तिमीहरूले चाहिँ त्यो घरको ढोकामा रगत लगाइसकेपछि चाहिँ सायदै 22 पदतिर हुनसक्छ, मैले गल्ती गरिनँ भने, प्रस्थान 12 को 22 पदले भन्छ, हिसोपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरको खम्बामा छ्याप्नु, तिमीहरू मध्ये कोही पनि बिहानसम्म घरको ढोकादेखि बाहिर ननिस्किनु। यहाँनिर चाहिँ के भन्छ भन्दा रगत लगाउनु अनि ढोकादेखि बाहिर कोही पनि ननिस्किनु बिहानसम्म। हेर्नुहोस् है प्रिय, यो भनेको चाहिँ के भनेको, रगत लगाएर ढोकादेखि बाहिर ननिस्किनु भनेको चाहिँ यो चाहिँ यीशुको रगतको वर्णन गरेको वास्तवमा हो भनेदेखि चाहिँ यीशुको रगतभित्र जो कोही पनि रहन्छ नि प्रिय, त्यहाँनिर चाहिँ रातभरि ढोकादेखि बाहिर ननिस्किनु भनेको चाहिँ अहिलेको संसार चाहिँ मध्यरात जस्तो छ प्रिय। यो दुनियाँ चाहिँ आजको दिन हामी सुरक्षित रहनु हो भनेदेखिलाई चाहिँ यीशुको रगतको घेरोभित्र हामी रहनुपर्छ, भित्र बाहिर गर्नु हुँदैन। त्यो यीशुको रगतको घेरोभित्र रहने व्यक्तिलाई चाहिँ नि परमेश्वरको स्वर्गदूतले पनि सुरक्षा दिँदो रहेछ है, हाम्रो जीवनमा चाहिँ काम गर्दो रहेछ। अनि ढोकादेखि बाहिर जब निस्किएन तिनीहरू, मृत्युको दूत गयो, नाश गर्ने स्वर्ग एन्जल जब गयो, डिस्ट्रोय गर्ने एन्जल जब गयो, अनि जस जसको घरमा रगत थियो त्यो घरको व्यक्ति चाहिँ मरेन। मिठो कुरा।
अब त्यो घरको व्यक्ति चाहिँ मरेन। That means यीशुको रगतको कभरिङभित्र, यीशुको रगतको सुरक्षाभित्र तपाईँ र म जब रहन्छौँ नि प्रिय, अनि एन्जेलिक सुरक्षा र प्रोटेक्सन चाहिँ तपाईँ र मसँग हुन्छ भनेको नि। एन्जेलिक सुरक्षा र प्रोटेक्सन चाहिँ तपाईँ र मसँग हुन्छ। यहाँनिर हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई मलाई साह्रो मजा लागेको खण्डहरू चाहिँ, भागहरू चाहिँ के के हो भन्दा नि, यो एन्जेलिक सेवकाईभित्र मिठो कुरा भन्नुभयो। प्रस्थान 12 अध्यायको 11 पद पनि पढ्छु है म अलिकति, एकदमै मिठो कुरा छ यो, प्रभु भोजहरूसँग मिल्दो जुल्दो छ, तर म एन्जेलिक कुरा गर्नुपर्छ, तर म अलिकति यो कुरालाई छुन्छु। प्रस्थान 12 अध्यायको 11 पद, पटुका कसेर त्यो दिन चाहिँ कसरी खानु भन्दाखेरि चाहिँ नि, पटुका कसेर खुट्टामा जुत्ता लगाएर हातमा लौरो लिएर र हतार हतार गरेर तिमीहरूले त्यो खानु, यो परमप्रभुको निष्ठाचार हो। हेर्नुहोस् है प्रिय, जुन दिन चाहिँ मृत्युको दूत, नाश गर्ने स्वर्गदूत जाँदै थियो, त्योभन्दा अगाडि चाहिँ भित्र बसेर चाहिँ के कुरा गर्नु लाग्यो त भन्दै गर्दाखेरि चाहिँ नि, पटुका कसेर खानु पर्यो। पटुका अहिले चाहिँ बेल्ट भन्यो भने, पेटी भन्यो भने छिट्टो बुझ्छौँ हामी, होइन? अनि पेटी चाहिँ, बेल्ट चाहिँ जहिले पनि सेन्टर पोइन्टमा लगाइन्छ, टाउकोमा पेटी बाँध्दैन। पेन्ट कस्नको लागि चाहिँ जहिले पनि सेन्टर पोइन्टमा पेटी बाँधिन्छ। सेन्टर पोइन्टमा पेटी भनेको चाहिँ यसले चाहिँ केलाई बताउँछ भन्दाखेरि चाहिँ नि, जहिले पनि सेन्टर पोइन्ट परमेश्वरको वचन पनि हो भन्छ, होइन? सत्यताको पेटी भन्छ, परमेश्वरको वचन सत्य छ। यहाँनिर चाहिँ इजरायलीहरूको जीवनमा, यदि तिमीहरूको जीवनमा एन्जलले काम गर्नु हो भने, यदि त्यो सुरक्षा दिने अर्थात् तिमीहरूको जीवनमा चाहिँ त्यो नाश गर्ने एन्जलको प्रहारबाट बाँच्नु हो भनेदेखिलाई चाहिँ तिमीसँग चाहिँ सत्यताको पेटी हुनुपर्छ भन्नु खोजेको नि। तिम्रो सेन्टर पोइन्ट चाहिँ परमेश्वर हुनुपर्छ भनेको यो चाहिँ वास्तवमा चाहिँ सत्यवादी हुनुपर्छ। क्रिस्चियन जीवन चाहिँ सत्यवादी हो। अनि क्रिस्चियन जीवनमा चाहिँ यदि स्वर्गले काम गर्नु र एन्जलहरूले काम गर्नु हो भने हाम्रो जीवन चाहिँ दुई खालके हुनु हुँदैन। हाम्रो जिन्दगीको सेवाकै गरौँ, बिजनेस गरौँ, यो संसारमा बाँचौँ, जे पनि गरौँ, हाम्रो सेन्टर पोइन्ट चाहिँ यीशु ख्रिस्ट नै हुनुपर्छ। किनभने यहाँ चाहिँ पेटी कसेर भन्छ है प्रिय, पेटी सत्यताको पेटी पनि भन्छ बाइबलमा। अनि सत्य चाहिँ परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ। तपाईँ सत्य बोल्दै गर्दा धेरैचोटि एक्लै होला, सत्य बोल्दै गर्दा तपाईँलाई धेरै मान्छेले मन नपराउला, एक्लै हुँदा पनि तपाईँ नडराउनुहोस्, किनभने सत्य चाहिँ परमप्रभु परमेश्वर हो। विजय चाहिँ सत्यकै हुन्छ जहिले पनि। अनि त्यो सत्यवादीसँग चाहिँ परमेश्वरले र स्वर्गदूतले मिलेर काम गर्छ, सुरक्षित रहन्छ त्यो व्यक्ति। अनि यहाँ चाहिँ बाइबलले भन्छ तिमीहरू चाहिँ पटुका कसेर खानु। प्रभु भोज लिँदै गर्दा, क्रिस्चियन जीवन जिउँदै गर्दा चाहिँ सत्यवादी हुनु भनेको यो चाहिँ खासमा। अनि दोस्रो नम्बरमा भन्छ खुट्टामा जुत्ता लगाएर सुसमाचार। आज तपाईँ र म चाहिँ परमेश्वरमा बाँचेको मानिसहरूको जीवनमा चाहिँ हामीले सुसमाचार पनि गर्नु पर्यो। स्वर्गसँग मिलेको छौँ भने हाम्रो मुखहरूबाट सुसमाचार निस्किन्छ। यीशु त्यति व्यस्त मान्छे हुनुहुन्थ्यो, तरै पनि उहाँले सामरी स्त्रीलाई प्रचार गर्नुभयो, टाइम दिनुभयो। यीशु त्यति बिजी व्यक्ति हुनुहुन्थ्यो, तर पनि निकोदेमसलाई उहाँले टाइम दिनुभयो। आज तपाईँ र म स्वर्गसँग मिल्ने मान्छे चुप लागेर बसिरहन सक्दैनौँ। अनि हामीले पनि उहाँको प्रचार गर्छौँ, उहाँको विषयमा हामी बोल्छौँ प्रिय। अनि अर्को कुरो चाहिँ के गरेर भन्दै गर्दा चाहिँ हातमा लौरो लिएर, हातमा लौरो लिनु भनेको चाहिँ लौरोले चाहिँ लामो लामो यात्राहरूमा चाहिँ के गर्छ भन्दा नि साथ दिन्छ। म हिजो अस्ति ताप्लेजुङ गएको थिएँ, नेपाल ताप्लेजुङमा 7 घन्टा हिँड्नु पर्यो। तर 7 घन्टा हिँड्दै गर्दाखेरि चाहिँ मलाई साथीहरूले चाहिँ लट्ठी दिनुभएको थियो, लौरो दिनुभएको थियो, धेरै हेल्प भयो, धेरै मद्दत भयो। किनभने लामो यात्राको लागि चाहिँ लौरोले पनि हामीलाई के गर्छ, साथ दिन्छ है प्रिय। यहाँ चाहिँ भन्छ इजरायलीहरूलाई, यदि त्यो एन्जलिक सुरक्षा तिमीले पाउनु हो भने, घरको जेठो जेठो नमर्नु हो भनेदेखिलाई चाहिँ तिमीहरूले चाहिँ हातमा लौरो लिएर भित्र यो काम चाहिँ गर्नुपर्छ। लौरोले चाहिँ नि हामीलाई टाढो यात्राको लागि सहायता गर्छ, मद्दत गर्छ। म चाहिँ ब्लाइन्ड फिल्डमा पनि सेवाकै गर्छु, दृष्टिहीनहरूको बिचमा पनि सेवाकै गर्छु। अनि दृष्टिहीनहरूसँग धेरै समय बिताउँछु। अनि उनीहरूलाई चाहिँ एउटा स्टिक दिएको हुन्छ, लट्ठी दिएको हुन्छ, लौरो। अनि त्यो लौरो चाहिँ उनीहरूले यस्तो जोगाएर टेक्छ कि त्यो उसले कदम चाल्नुभन्दा अगाडि नै लौरोले चाहिँ छाम्छ, यहाँनिर खाल्टो छ कि, यहाँनिर ठोकिने ठाउँ छ कि। अहिले त यस्तो लट्ठीहरू निस्किएको छ, प्राइभेट हुन्छ, धेर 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 हुन्छ। यदि खाल्टोतिर पर्न लागेको समय चाहिँ धेर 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 हुन्छ, लामो समयसम्म राखिराख्यो भने धेरै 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 प्राइभेट हुन्छ। र पनि व्यक्तिले चाहिँ त्यो लौरोले भाइब्रेसन दिँदै गर्दा पनि टेक्यो भनेदेखिलाई चाहिँ ऊ खाल्टोमा पर्छ अनि उसको नाकहरू हराउने सम्भावना हुन्छ, अनुहार अझै कुच्चिने सम्भावना हुन्छ। तर लौरोले भाइब्रेसन दिँदै गर्दाखेरि नै ऊ त्यो ठाउँमा नटेकेर अर्को दिशामा टेक्यो भनेदेखिलाई चाहिँ ऊ बाँच्छ, लड्दैन, खाल्टोमा पर्दैन। त्यसरी नै हाम्रो जीवनमा पनि एउटा यात्रामा छौँ, क्रिस्चियन जीवन एउटा यात्रामा छौँ। क्रिस्चियन जीवनमा नलड्नु हो भने, नठोकिनु हो भनेदेखिलाई प्रभुको वचन चाहिँ हाम्रो लागि लौरो हो, प्रभुको वचन चाहिँ हाम्रो लागि लट्ठी हो। प्रभुको वचनले भने अनुसार हामी चल्यौँ भने नि प्रिय, हामी लड्नु पर्दैन, ठोक्कर खानु पर्दैन अनि हाम्रो अङ्ग भङ्ग हुँदैन। धेरैचोटि चाहिँ हाम्रो क्रिस्चियन जीवन चाहिँ लथालिगै भएको छ, माया लाग्दो भएको छ। किन भन्दै गर्दाखेरि चाहिँ प्रभुको वचनले नगर भनेको ठाउँमा पनि गरिपठाउँछौँ नि त, बाठे भएर। नजा भनेको ठाउँमा जान्छौँ, नबोल, नखा, नछु भनेको कुरा चाहिँ हामी छिट्टो छोइपठाउँछौँ। अनि त्यो लौरोले चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ मैले अघि तपाईँलाई ब्लाइन्ड एउटा दृष्टिहीनहरूको व्यक्तिहरूको कुरा गर्दैछु, जसले चाहिँ त्यो लौरोको कारणले गर्दा चाहिँ उनीहरू धेरैचोटि ठोकिनबाट, लड्नबाट बाँच्छ। आज एन्जलिक सेवाकाई गर्ने व्यक्तिको लागि नि परमेश्वरले हाम्रो लागि चाहिँ उहाँको वचन दिनुभएको छ, वर्ड दिनुभएको छ। परमेश्वरको वचन अनुसार जब हामी हिँड्छौँ नि प्रिय, यदि हामीले परमेश्वरको वचन अनुसार नहिँडेर जबरजस्ती गर्छौँ भने हाम्रो लागि खटाएको स्वर्गदूतले केही पनि गर्न सक्दैन। तर स्वर्गदूतले काम गर्नु हो भनेदेखिलाई चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचन रूपी लौरोसँग चाहिँ तपाईँ र म जिएको हुनु पर्यो, हिँडेको हुनु पर्यो। अनि अन्तमा चाहिँ भन्छ हतार गरिकन खानु, किनभने त्यो दिन चाहिँ उनीहरूको लागि एउटा छुटकाराको दिन थियो, उद्धारको दिन थियो। अनि मृत्युको दूत चाहिँ एउटा नाश पार्ने स्वर्गदूत चाहिँ त्यो ठाउँबाट जाँदै थियो। साँच्चै नै जतिजना इजरायलीहरू चाहिँ घरभित्र बसे, किन हतार गरेर भन्दै गर्दा चाहिँ उद्धारको दिन थियो, छुटकाराको दिन थियो त्यो दिन। तपाईँ र मेरो जीवनको उद्धार छुटकाराको लागि हामीले हतार गर्नुपर्छ। उद्धार छुटकाराको लागि, मुक्तिको लागि, परमेश्वरसँगको सम्बन्धको कुराको लागि हतारिनुपर्छ। ए भइहाल्छौँ, आज पाप गर्छु भोलि क्षमा मागेर आउँछु, होइन प्रिय, अहिले नै हो। हतार हतार गरिकन खानु, किनभने इजरायलीहरूको लागि त्यो दिन चाहिँ एउटा उद्धारको दिन थियो, छुटकाराको दिन थियो प्रिय। अनि त्यसो गर्नाले चाहिँ इजरायलीहरू बाँचेको छ। म तपाईँलाई आज उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा पनि, हाम्रो परिवारमा पनि नि परमेश्वरले इजरायलीहरूको जीवनमा गर्नुभएको जस्तै हाम्रो घरमा आउने विभिन्न प्रकारको परिस्थितिहरू, दुष्टको युक्तिहरूलाई चाहिँ परमेश्वरले डिस्ट्रोय गर्न सक्नुहुन्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो स्वर्गदूतले तपाईँ र मलाई मद्दत गर्नेछ। अनि सामुएलको किताब हामीले पढ्यौँ, अब त्यो घटनामा सबै भनी नबसौँ। अनि त्यहाँनिर चाहिँ दाउदसँगको एउटा घटना हो। अनि दाउदसँगको घटनामा चाहिँ के भयो त भन्दै गर्दाखेरि चाहिँ दाउदले चाहिँ जति पनि युद्धमा मानिसहरू जित्दै थिए, उसले चाहिँ एउटा कुरोको घमण्ड गरी पठायो कि मैले मेरो सेनाको कारणले गर्दा जित्दैछु। अनि उसले चाहिँ सेनाको, आफ्नो मानिसहरूको जनगणना गर्न जाँदै गर्दाखेरि चाहिँ उसले गल्ती गरी पठाए, परमेश्वर रिसाउनु भयो। अनि अन्तमा चाहिँ दाउदको जीवनमा तीनवटा अप्सनहरू मध्येमा दाउदले त्यही अप्सनलाई रोज्यो कि मलाई चाहिँ बरु परमेश्वरको हातमा पर्नु नै रुचित छ, बरु रूढीले बरु मलाई मारियोस्। अनि त्यति बेला चाहिँ हामीले अघि नै 24 अध्यायको 15-16 पदमा हामीले पढेर सुन्यौँ, एउटा स्वर्गदूत थियो। अनि जुन चाहिँ स्वर्गदूतले चाहिँ के गर्दै थियो भन्दै गर्दाखेरि चाहिँ नि त्यहाँ भएको मानिसहरूले चाहिँ नाश गरिराखेको थियो, त्यहाँ भएको मानिसहरूलाई चाहिँ मारिराखेको थियो, अति धेरै मानिसहरू नाश गरी पठायो त्यहाँनिर। अनि अरौनाको एउटा खलामा गएपछि चाहिँ स्वर्गदूतले चाहिँ आफ्नो हातलाई थाम्यो प्रिय। त्यहाँनिर चाहिँ दाउदले स्वर्गदूतलाई देखेको छ, होइन गल्ती त मैले गरेको, यो मानिसहरूलाई किन मारेको भनेको छ। यो हात थामिदिनुहोस्, हात थाम्नु लगाएको छ प्रिय। दाउदको घमण्ड, दाउदले चाहिँ आफ्नै मनमा घमण्ड गरेको थियो, तर त्यो खलामा किन चाहिँ स्वर्गदूत देख्यो? त्यो खलामै देख्नु पर्ने, खला भनेको चाहिँ भुसहरू उडाउने ठाउँ हो होइन। हामी धानको खेती गर्ने व्यक्तिलाई थाहा छ, खलामा चाहिँ भुसहरू उडाइन्छ अनि चामललाई चाहिँ राखिन्छ। अनि दाउदले गर्नु खोजेको कुरा चाहिँ त्यो भुस जस्तो मात्रै थियो, थाहा पाइस्। अनि त्यो दिन चाहिँ परमेश्वरले हात थाम्न लगाउनु भयो स्वर्गदूतलाई। भनेपछि यहाँबाट पनि हामीले बुझ्छौँ, नाश गर्ने पनि स्वर्गदूत हुँदो रहेछ, नाश गर्ने स्वर्गदूत हुँदो रहेछ। हामीले हाम्रो ठाउँहरूमा धेरै कुराहरूलाई डिस्ट्रोय गऱ्यौँ। हामीले कोही कोही बेला राति तिर हामीले प्रे वर्कहरू गर्छौँ, होल नाइट प्रेयरहरू हुन्छ, हामीले गाउँलाई यसो प्रार्थना गर्छौँ, हामीले प्रे वर्कहरू गर्छौँ, धेरै कुराहरू डिस्ट्रोय भयो। तपाईँलाई यहाँबाट भन्नु मिल्दैन, थुप्रै कुराहरू, थुप्रै अड्डाहरू डिस्ट्रोय भयो प्रिय। हामीले चाहिँ त्यो एन्जललाई रिलिज गरेको थियौँ अनि फलस्वरूप त्यो कुराहरू चाहिँ सबै कुराहरूलाई चाहिँ परमेश्वरले नाश गरिदिनु भयो। अनि मैले तपाईँलाई भन्नु खोज्दै गरेको अर्को एन्जलको कुरा मैले तपाईँलाई गरेँ, डिस्ट्रोय गर्ने एन्जल, नाश गर्ने एन्जलको कुरा मैले तपाईँसँग गरेँ। अब अर्को एन्जलको कुरा पनि हामी अलिकति हेर्नेछौँ प्रिय। अनि त्यो चाहिँ I opening blinding angels भन्छ, आँखालाई खोल्ने र बन्द गर्ने पनि एन्जल हुन्छ प्रिय। I opening and blinding. अनि हामीले आँखालाई खोलिदिन पनि सक्छौँ, बन्द गर्न पनि सक्छौँ। अनि त्यो एउटा के भनौँ एन्जेलिक सेवकाई हो। अनि तपाईँलाई यो अब मैले भन्नु खोज्दै गरेको घटना तपाईँलाई राम्ररीसँग याद भइसक्यो। यो घटना पनि तपाईँले दोस्रो राजा 6 अध्यायको 17 पद र 18 पदमा हेर्नुभयो भने, दोस्रो राजा 6 अध्यायको 17 र 18 पदमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ एलिसाले आफ्नो नोकरको लागि प्रार्थना गरेको छ, प्रभु यसको आँखालाई खोलिदिनुहोस्। त्यहाँ चाहिँ आरामीहरूले चाहिँ यति धेरै चाहिँ एलिसालाई र उसको नोकरलाई चाहिँ घेरिराखेको थियो, मार्नको लागि आएको थियो, प्रहार गर्नको लागि आएको थियो। जब एलिसाको नोकरले चाहिँ बाहिर गएर हेऱ्यो अनि आरामीहरूको सिपाही सेनाहरूले चाहिँ वरिपरि ढाकेको थियो, ऊ अत्तालियो प्रिय, लु अब गुरु हामीलाई मार्न लाग्यो, यति धेरै सेनाहरू विभिन्न हाई हतियार बोकेर आएको छ, अब चाहिँ हामी नाश भयौँ, यति धेरै अत्तालियो। त्यति बेला चाहिँ एलिसाले आफ्नो नोकरको लागि चाहिँ प्रार्थना गरिदियो, प्रभु यसको आँखालाई चाहिँ म खोल्दैछु। अनि त्यति बेला चाहिँ नि त्यो एन्जेलिक मिनिस्ट्री चाहिँ एक्टिभ भयो। जब एन्जेलिक मिनिस्ट्री, जब एउटा स्वर्गदूतको सेवा एक्टिभ भयो, अनि त्यति बेला चाहिँ अनि एलिसाको नोकरको आँखा फेरि पनि खोलियो। अनि उसले चाहिँ रथहरू, स्वर्गदूतहरू यति धेरै देख्यो अनि ढुक्कै भयो प्रिय। अनि त्यो स्वर्गदूतहरूले त्यो काम गरेका पनि छन्। आज म तपाईँलाई यसरी उत्साह दिउँ, तपाईँ र मेरो जीवनमा यो दुईवटा गोलभेडा जत्रो जत्रो आँखा चाहिँ खुल्लै छ, मैले अस्तिदेखि भन्दैछु। तर अब तेस्रो आँखा खोलिनु बाँकी रह्यो, त्यो चाहिँ हाम्रो आत्माको आँखा। जब आत्माको आँखा खोलेको हामीले अनुभव गर्छौँ, हामी ढुक्कै हुन्छौँ प्रिय। आज हामी यो शरीरको आँखाले देखेर हेरेर हामी यति साह्रो अत्तालिराखेको छौँ, यति डरलाग्दो हामी आत्तिराखेको छौँ। तर अब चाहिँ हाम्रो लागि आत्मिक दुनियाँको आँखा खोलिन बाँकी छ। अनि आत्मिक दुनियाँमा चाहिँ परमेश्वरले यसो भन्नुहुन्छ, मैले तिम्रो लागि सबै कुरो गरेर सिद्ध्याइदिएको छु, सिद्ध्याइदिएको छु। अब तिमी दुखी होइन, तिमी अभागी होइन, तिमी नसक्ने होइन, सक्ने भएको छौ होइन। तिम्रो जीवनको हरेक कुराहरू चाहिँ मैले गरिदिएको छु, अलरेडी मैले त्यो सबै कुरो गरेर सिद्ध्याएको छु। र अब चाहिँ तपाईँ र म चाहिँ घोषणा गर्न सुरु गर्नुपर्छ, बोल्न सुरु गर्नुपर्छ। अनि तर त्यति बेला चाहिँ तपाईँ र म अत्तालिन्छौँ, आत्तिन्छौँ गेजी जस्तै, जब चाहिँ हाम्रो शरीरको आँखाले मात्रै हेरेर विचार गर्दै गरेको हुन्छ। अनि आज म तपाईँलाई यसरी उत्साह दिउँ। अनि यो एन्जेलिक सेवाकै भित्र गेजीले त्यो त्यति बेला मात्रै देख्यो जब चाहिँ एउटा एन्जेलिक सेवाकाई एक्टिभ भयो। आज तपाईँ र मैले प्रभुको वचनलाई बुझ्न सकिराखेका छैनौँ भने, प्रभुको वचनलाई हामीले राम्रोसँगले मनन गर्न हामीले सकिराखेका छैनौँ भने, आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, हामीले हाम्रो आत्मिक आँखाहरूलाई परमेश्वरमा खोलिनको लागि त्यो एन्जेलिक सेवकाईलाई एक्टिभ गर्नुपर्छ प्रिय। एन्जेलिक मिनिस्ट्रीलाई एक्टिभ गर्नुपर्छ। एक दिन तपाईँलाई थाहा छ, लुका रचित सुसमाचार 4 अध्यायको 29 पदमा, लुका 4 अध्यायको 29 पदमा मानिसहरूले नि यीशुलाई मार्नको लागि भिरबाट झार्नु खोजेको थियो। लुका 4 अध्यायको 29 पद। तर यीशु चाहिँ उनीहरूकै छेउबाट भएर जानुभयो अरे, देखेन अरे। अचम्मको कुरा, भिरबाट झार्नुको लागि चाहिँ यीशुलाई लगेर जाँदै थियो मार्नको लागि, बिजोग बनाउनको लागि, तर यीशु चाहिँ उनीहरूकै छेउबाट भएर गयो, देखेन त। अब यो चाहिँ के भएको थियो भन्दा चाहिँ परमेश्वरले चाहिँ एउटा एन्जेलिक सेवकाईलाई एक्टिभ गर्नुभएको थियो, ताकि ती मानिसहरूले यीशुलाई चाहिँ गएको त्यो ठाउँबाट निस्केर गएको पनि देखेन। एन्जेलिक सेवकाई। आज तपाईँ र मैले पनि त्यो स्वर्गदूतहरूलाई एक्टिभ गर्नुपर्ने हुन्छ। कोरिन्थी 4 अध्यायको 4 पदले भन्छ, अन्धकारको शासकहरू चाहिँ आत्मिक आँखालाई चाहिँ अन्धो तुल्याइदिएको छ भन्छ, होइन? भनेपछि त्यो स्पिरिटले, त्यो आत्मिक दुनियाँको त्यो स्पिरिटले चाहिँ हाम्रो आँखाहरूलाई अन्धो तुल्याइदिन्छ भनेदेखिलाई हाम्रोमा पनि परमेश्वरको आत्माको दुनियाँको स्वर्गदूतहरू छन्, जुन स्वर्गदूतहरूलाई चाहिँ रिलिज गर्यो भनेदेखिलाई त्यो आत्मिक आँखाहरू चाहिँ खोलिनेछ प्रिय। अनि बन्द पनि हुनेछ। हामी बन्द गर्न सक्छौँ, खोल्न सक्छौँ प्रिय। दुष्टको कुराहरूलाई हामीले रोक्न सक्छौँ, बन्द गर्न सक्छौँ। यो हाम्रो ठाउँमा दार्जिलिङमा धेरै सतावट भएको ठाउँ हो। अनि एउटा जग्गा छ यहाँनिर, पर्मागुडी भन्ने एउटा जग्गा छ, त्यहाँनिर एक समय यति धेरै सतावट भयो, सेवाकाई हुँदै गरेकोमा आएर पास्टर्सहरूलाई हिर्काए, पिटे, होइन?
गोली, बन्दुकले गोलीहरू ठोके, यति डरलाग्दो हतियारहरूले प्रहार गरे। तर एकजना पास्टर बाउ हुनुहुन्थ्यो, पास्टर आमोस, उहाँलाई प्रभुले उठाउनु भयो। उहाँ चाहिँ यस्तो हामी बसेको चेयरको मुनि लुक्नुभयो। अनि गन बोक्ने व्यक्तिले, एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ यति धेरै खोजेको, उहाँको नाम गर्दै खोजे, तिनै दुई तीनपल्ट हेरेर गयो, तर देखेन रहेछ, देखेन उहाँलाई। अनि अन्तमा चाहिँ एउटा व्यक्तिले चाहिँ उसलाई देखेर चाहिँ जब गनले हिर्काउनु खोजी गर्यो, कतिचोटि क्याप पड्क्यो, भित्र टिप्दै टिपेन। अनि अन्तमा पास्टर बाउलाई त्यो दिन बन्दुकको गोलीबाट परमेश्वरले बचाइदिनु भयो, मरेन। यदि बन्दुक पड्केको भएदेखिलाई पास्टर बाउ ठहरै मर्ने थियो प्रिय, ठहरै मर्ने थियो। तपाईँलाई थाहा छ त्यो बन्दुक पड्केन, मानिसले देख्दै देखेन पास्टर गुरुबालाई पनि। अन्तमा त्यो गन चाहिँ लगेर जङ्गलमा लुकाएको थिएछ, बन्दुक चाहिँ जङ्गलमा लुकाएको थिएछ। एक हप्ता पछि चाहिँ नि यो बन्दुक किन पड्केन हौ भनेर यसो हेर्दै गर्दा त्यति बेला पड्केर बिचरा उहाँको पो हातै चारवटा औँलाई छिनेको छ, अहिले पनि प्रुफ छ। मैले आज तपाईँलाई यो कुरा किन भन्दैछु, त्यो दिन पास्टर गुरुबालाई नदेख्नु भनेको चाहिँ म अहिले आएर चाहिँ बुझ्छु, त्यो दिन चाहिँ त्यो एउटा एन्जेलिक सेवाकाईले पास्टर बाउलाई ढाकेको थिएछ प्रिय। त्यो सेवाकाईहरू तपाईँ र मेरो लागि परमेश्वरले उपलब्ध गराइदिनु भएको छ। यस कारणले गर्दाखेरि नि प्रिय, अब हाम्रो जीवनमा परमेश्वरले एउटा यस्तो अथोरिटी दिनुभएको छ, मत्ती 28:18 पद अनुसार होइन, परमेश्वरले हामीलाई त्यो एउटा अधिकार दिनुभएको छ, हामीले बन्द गर्न सक्छौँ, रोक्न सक्छौँ, खोल्न पनि सक्छौँ प्रिय। मानिसहरूको आत्मिक आँखाहरू बन्द भएको छ, हामीले रिलिज गरौँ, घोषणा गरौँ, खोलौँ त्यो आँखाहरूलाई। अनि हामीले कतिवटा यस्तो स्पिरिटहरू छ जुन दुनियाँसँग चाहिँ हामी युद्ध गरिराखेको छौँ। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ हामीले त्यो एन्जेलिक सेवाकाईलाई हामीले एक्टिभ गर्न सक्छौँ, जसले चाहिँ आँखाहरू खोल्न सक्छ, बन्द गर्न पनि सक्दछ। मलाई साधु सिल्भराजज्यूको सेवाकाईको कतिवटा गवाईहरू साह्रो मनपर्छ। पहिला कस्तो कस्तो ठाउँहरूमा सेवाकाईमा जानुहुन्थ्यो अरे, नेपालको त्यस्तो भागहरूमा जहाँनिर चाहिँ बसमा सिटहरू मिल्थेन उहाँले भन्नुहुन्थ्यो, दुर्गम ठाउँहरूमा उहाँ जानुहुन्थ्यो अरे। सबै मान्छेले गाडी बसमा सिट नपाएर उभिएर थाकै थाक बसेको हुन्थ्यो अरे। तर परमेश्वरले उसको लागि सिट मिलाइराखिदिएको हुन्थ्यो अरे, ऊ बन्दोबस्त गरिदिएको हुन्थ्यो अरे। अनि साधुजी जानु हुँदाखेरि चाहिँ नि त्यहाँनिर चाहिँ खाली देख्थ्यो अरे, अनि त्यहाँनिर चाहिँ बस्थेछ अरे, ढुक्कै भएर बसेर जानुहुन्थ्यो अरे उहाँ। किन भन्दाखेरि नि प्रिय, अरू त्यत्रो भिडको भिड मानिसहरू चाहिँ बस्ने थियो नि अगाडि नै, तर उनीहरू चाहिँ अलरेडी त्यहाँनिर मान्छे बसिराखेको देख्थ्यो अरे, अलरेडी मान्छे बसिराखेको छ, कसरी बस्ने। तर अन्तमा चाहिँ साधुजी जब पस्नुहुन्थ्यो, त्यो ठाउँमा जानुहुन्थ्यो, खाली देख्नुहुन्थ्यो अरे फेरि साधुजीले चाहिँ। अनि उहाँ चाहिँ आरामले गरेर घन्टौँ घन्टौँको यात्राहरू गर्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्छ, मेरो लागि चाहिँ स्वर्गदूतहरूले धेरैचोटि ठाउँ ओगटिदिएको थियो, सिटहरू राखिदिएको थियो भन्नुहुन्थ्यो। आज म तपाईँलाई यसरी उत्साह दिउँ प्रिय, हाम्रो लागि परमेश्वरले सोच्दै नसोचेको कुराहरू गर्नुहुन्छ अनि हाम्रो लागि परमेश्वरले त्यो एन्जलहरू खटाइदिनु भएको हुन्छ। हामीले नि लुका रचित सुसमाचारमा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर एउटा घटना घटेको छ प्रिय। म त्यो घटना पनि अलिकति तपाईँको बिचमा राखौँ, मलाई साह्रै मनपर्ने। लुका 24 अध्यायमा एउटा घटना घटेको छ। लुका रचित सुसमाचार 24 अध्यायको 13 पददेखि म अलिकति पढ्छु ल। लुका रचित सुसमाचार 24 को 13 पददेखि, त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढा इमाउस नाउँको एउटा गाउँतिर गइराखेको थिए। हेर्नुहोस् है प्रिय, यीशुलाई मानिसहरूले क्रुसमा झुन्ड्याएको थियो अनि चिहानमा पनि दफनाइसकेको थियो, तर यीशु चाहिँ पुनरुत्थान भइसक्नु भएको थियो। साह्रो मिठो कुरा। अनि यहाँनिर दुईवटा चेलाहरू चाहिँ यरूशलेमबाट इमाउसतिर जाँदै थियो अरे। त्यही घटनाको विषयमा बातचित गर्दै जाँदै थियो। यरूशलेम भनेको चाहिँ हाउस अफ गड हो, परमेश्वरको घर हो। यरूशलेम भनेको चाहिँ परमेश्वरको घर हो। तर यिनीहरू चाहिँ जाँदै गरेको चाहिँ इमाउसतिर। इमाउसको अर्थ चाहिँ प्लेस अफ डार्कनेस हो, अन्धकारको ठाउँ हो। यरूशलेमको अर्थ चाहिँ हाउस अफ गड हो, इमाउसको अर्थ चाहिँ प्लेस अफ डार्कनेस अर्थात् अन्धकारको ठाउँ हो। तपाईँले एकछिन विचार गर्नुहोस् है प्रिय, यो दुईजना चेलाहरू चाहिँ नि परमेश्वरको घर यरूशलेमलाई छोडेर चाहिँ इमाउसतिर अन्धकारको ठाउँमा जाँदै थियो। जब अन्धकारको ठाउँमा जाँदै थियो के भयो त भन्दा उनीहरू बातचित गर्दै थियो, बाटोमा घटेको घटनाहरूको विषयमा बातचित गर्दै जाँदै थियो। 15 पदलाई पढ्छु है।
तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिराखेको बेला यीशु आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। 16 पदले भन्छ तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। आँखा चाहिँ बन्द थियो अरे। That means उसको शरीरको आँखा होइन यो चेलाहरूको, तर यीशुलाई हेऱ्यो, देख्यो, तर एक्ज्याक्ट चिन्न सकेन। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिराखेका छौ? अनि त्यहाँनिर दुईजना मान्छेले धम्काएको छ, तपाईँ यरुसलेम घुमफिर गरेर आउने भएर पनि थाहा छैन, हामीलाई के सोधिबसेको? अब आत्मिक आँखा खोल्ले पो, चिने पो उनीहरूले यीशुलाई धम्काउने थिएन। यीशुलाई धम्कायो किनभने तिनीहरूको आँखै खोलिएको थिएन, बन्द भइराखेको थियो। प्रिय चेलाहरू क्रिस्चियनै हो, धेरै आज क्रिस्चियनहरू नै हौँ हामी, यीशुकै चेलाहरू हौँ, यीशुकै जातिहरू हौँ। धेरैचोटि यीशुलाई नै नचिन्दा यीशुलाई नै धम्काइ पठाउँछौँ हामी, समस्या हुन्छ धेरैचोटि। अब यहाँनिर हामीले अर्को खण्डलाई गएर म यसरी 30 पदलाई पढ्छु। जब यीशु तिनीहरूसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो, तब तिनीहरूका आँखा खुले। हेर्नुहोस् है प्रिय, आँखा खुले। हुनु चाहिँ यो चाहिँ प्रभु भोजको मेसेज हो। अप्ठ्यारो हुन्छ, मैले एन्जलिक सेवाको विषयमा बोल्दै गर्दा प्रभु भोजतिर गयो भने अप्ठ्यारो हुन्छ, तर मैले बेला बेला चाहिँ गर्नुपर्छ। प्रभु भोजले चाहिँ आँखा खोल्ने काम गर्छ पनि भन्नु खोजेको यो चाहिँ वास्तवमा। जब उनीहरूले प्रभु भोज खाए, रोटी भाँचे, आँखा खोल्यो अरे, चिन्यो अरे, देखियो अरे। हेर्नुहोस् है प्रिय, मैले तपाईँलाई एन्जलिक सेवाकाईदेखि अलिकति उता प्रभु भोजतिर पनि अलिकति लाँदै गरेको मात्र हो। मैले आँखा खोलेर तिनीहरूले उहाँलाई चिने, अनि उहाँलाई तिनीहरूका दृष्टि, उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पनु भयो। अलिक मुनितिर आएर हेऱ्यौँ भनेदेखिलाई उनीहरू चाहिँ प्रचलित भएको घटनाहरू पनि लेखिएको छ। तपाईँले 32 पदतिर पाउनुहुन्छ, त्यतातिर हामी नजाउँ। तर 33 पदले भन्छ तिनीहरू त्यति नै बेला उठेर यरुसलेम फर्के भनेको छ। जब उनीहरूको आँखा खोले, कुरा बुझे, उनीहरू प्लेस अफ डार्कनेस, अन्धकारको ठाउँमा जाँदै थियो, तर उनीहरू चाहिँ परमेश्वरको घरमा नै फर्केर आयो। अब यो त एउटा प्रभु भोजको मेसेज हो, तर यहाँनिर पनि हामीले के देख्छौँ भन्दा प्रभु भोजले चाहिँ तपाईँ र मलाई अन्धकारको ठाउँबाट परमेश्वरको घरतिर फर्काउँछ भन्नु खोजेको पनि हो। तर अब म प्रभु भोजको शिक्षातिर जाँदिनँ, तर म एउटै टपिकलाई त्यहाँनिर टिप्दैछु। त्यो टिप्नु खोजेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ उनीहरूको आँखा चाहिँ पहिला नदेख्ने भएको थियो अनि नचिन्ने भएको थियो, तर भरे चाहिँ चिन्यो अरे। That means opening and blinding एन्जल्सको कुरा मैले तपाईँसँग गर्न खोज्दै गरेको। अनि यीशुसँग चाहिँ त्यो एउटा अभिषेक थियो भनेदेखिलाई, यीशुसँग चाहिँ त्यो आत्मा थियो भनेदेखिलाई तपाईँ र म भित्र आज त्यो यीशु ख्रिस्ट पहिलो यूहन्ना 4:4 पदमा बस्नु भएको छ। त्यो अभिषेक र त्यो आत्मा तपाईँ र मसँग पनि छ। त्यो अभिषेक र त्यो आत्मा आज तपाईँ र मसँग पनि छ। यस कारणले गर्दाखेरि ती एन्जलिक सेवाकाई तपाईँ र मैले रिलिज गर्न सक्छौँ। रिलिज गर्यौँ भनेदेखिलाई त्यो कुराहरू हुन आउँछ, सक्छ प्रिय। सो यस कारणले गर्दा अब अर्को नम्बरको एन्जललाई हामीले हेरौँ। अर्को नम्बरको एन्जललाई हामी हेरौँ। एउटा हिलिङको एन्जल हुन्छ, स्वर्गदूत हुन्छ, चङ्गाई गर्ने पनि एउटा स्वर्गदूत हुन्छ, हिलिङको एन्जल। अनि तपाईँले यूहन्ना रचित सुसमाचार 5 अध्यायको 4 पद लेखिराख्नु होला। यूहन्ना रचित सुसमाचार 5 अध्यायको 4 पद। अनि तपाईँले दोस्रो राजा 5 अध्यायको 10 पद पनि लेखिराख्नु भए हुन्छ। दोस्रो राजा 5 अध्यायको 10 पद पनि लेखिराख्नु होला। अनि यूहन्ना रचित सुसमाचार 5 अध्यायको 4 पद अघि नै लेख्नु भएको छ। अब यहाँनिर मैले तपाईँलाई किन यूहन्ना रचित सुसमाचार 5 अध्यायको 4 पद दिएँ भन्दा नि, त्यहाँनिर चाहिँ एउटा 38 वर्षसम्मको कुजो थियो। तपाईँलाई याद छ नि होइन? 38 वर्षसम्मको एउटा कुजो थियो। त्यहाँनिर चाहिँ त्यो एउटा कुवामा चाहिँ, पोखरीमा चाहिँ एउटा दूत आएर हल्लाइदिन्थ्यो। जब जब त्यो स्वर्गदूतले आएर हल्लाइदिन्थ्यो, सबैभन्दा अगाडि जो चाहिँ त्यो पोखरीभित्र कुवाभित्र पस्दथ्यो त्यो व्यक्ति चाहिँ निको हुन्थ्यो। तर एउटा व्यक्ति चाहिँ निको हुनै सकेको थिएन, जो चाहिँ 38 वर्षसम्म एउटा बिमारी भएर त्यो ठाउँमा थलिएर बसेको थियो। तर त्यहाँनिर धेरैजना मानिस निको भयो जब चाहिँ एउटा एन्जलले आएर, स्वर्गदूतले आएर चाहिँ कुवा हल्लाइदिन्थ्यो। That means त्यो एन्जल को थियो भन्दै गर्दा चाहिँ त्यो चाहिँ एउटा चङ्गाईको एउटा एन्जल थियो प्रिय।
चङ्गाईलाई लिएर आउने एउटा एन्जल थियो, एउटा हिलिङको एन्जल थियो। आज तपाईँ र मेरो जीवनमा पनि धेरैचोटि जब हामीले चाहिँ चङ्गाईलाई रिलिज गर्छौँ नि, चङ्गाईलाई रिलिज गर्दै गर्दाखेरि चाहिँ, चङ्गाईलाई बोल्दै गर्दाखेरि चाहिँ त्यो एन्जलले आएर सेवा गर्दै गरेको हुन्छ। परमेश्वरले नै आएर चाहिँ हामीलाई चङ्गाई पार्दै गर्नुभएको हुँदैन, तर त्यति बेला चाहिँ त्यो एन्जलले हाम्रो लागि सेवा गर्दै गरेको हुन्छ। यस कारणले गर्दा हामीले त्यो एन्जलिक सेवकाहरूलाई खटाउनु पर्दो रहेछ। यहाँनिर चाहिँ भन्छ 38 वर्षसम्मको एउटा कुजे व्यक्ति। मलाई चाहिँ यहाँ यसो भन्नु मनपर्छ, he is a master of time भन्नु मनपर्छ। हाम्रो परमेश्वर चाहिँ समयको पनि परमेश्वर हुनुहुन्छ है प्रिय। He is a master of time, समयको पनि स्वामी हुनुहुन्छ उहाँ चाहिँ। 38 वर्षसम्म एउटा थलिएको एउटा कुजो व्यक्तिलाई नि यीशुले एकैपल्टमा निको पारिदिनु भएको छ। तर यहाँनिर चाहिँ दुईवटा सेवा, एउटा चाहिँ यीशु ख्रिस्टले नै गर्नुभएको सेवा, यो 38 वर्षको कुजेलाई चाहिँ यीशुले निको पार्नुभयो, तर अरू व्यक्तिलाई चाहिँ एन्जलले निको पारेको छ। आज म तपाईँलाई यसो भनेर उत्साह दिन चाहन्छु, तपाईँको जीवनको समस्या, तपाईँको जीवनको परिस्थिति 1 वर्ष 2 वर्ष भयो होला, तपाईँको जिन्दगीको प्रब्लम्सहरू थुप्रै यस्तो समस्याहरू होला जो चाहिँ वर्षौं वर्षौं अघिदेखि सायदै गाँठो परेर बसेको होला, वर्षौं बित्यो, अब तपाईँलाई हरेस लागेको होला प्रिय। तर हाम्रो परमेश्वर चाहिँ समयको पनि परमेश्वर हुनुहुन्छ, अनि उहाँले चाहनुभयो भनेदेखिलाई वर्षौं वर्षौंदेखिको समस्याको समाधान उहाँले गर्न सक्नुहुन्छ। Because he is a master of time. उहाँ चाहिँ समयको पनि परमेश्वर हुनुहुन्छ प्रिय। तपाईँ आज धेरैजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसको जीवनमा वर्षौं वर्षौं अघिदेखिको समस्या होला, रोगले ग्रसित भइराख्नु भएको होला, समस्याले ग्रसित भइराख्नु भएको होला। तर आज म तपाईँको लागि यसरी प्रोफेसाइ गर्छु, यसरी परमेश्वरको वचनबाट म उत्साह बोल्दैछु, अनि त्यो उहाँको सामर्थ्य नाउँमा वर्षौं वर्षौंको कुराहरूलाई पनि परमेश्वरले छुटकारा र स्वतन्त्र गर्न सक्नुहुन्छ। मलाई चाहिँ यस्तो लाग्छ, यो 38 वर्षसम्मको कुजे चाहिँ नि 38 वर्षसम्म त आधा आधा इन्च सरेको भए पनि पुग्थ्यो होला हौ कुवामा, अलिक अल्छे पनि थियो कि जस्तो लाग्छ। तर एनिवे मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, यो 38 वर्षको कुजेलाई यीशुले निको पार्नुभयो, तर अरू व्यक्तिहरूलाई चाहिँ एन्जलले आएर त्यो पानी हल्लाइदिँदै गर्दाखेरि चाहिँ मानिसहरू पस्थे अनि निको हुन्थे। अनि म तपाईँलाई विश्वास त दिलाउँ, अनि एउटा हिलिङको एन्जल पनि हुँदो रहेछ, चङ्गाईको एन्जल हुँदो रहेछ, स्वर्गदूत हुँदो रहेछ भनेर मैले तपाईँलाई दोस्रो राजा 5 अध्यायको 10 पद किन दिएँ भन्दा नि, त्यहाँनिर चाहिँ एउटा ठिटीको वर्णन गरेको छ नामान कोरीसँगको सम्बन्धमा। नामान कोरीसँगको एउटा सम्बन्धमा चाहिँ के गरेको छ भन्दै गर्दाखेरि चाहिँ नि, एउटा ठिटी थियो, त्यो ठिटीको नाम लेखेको छैन, तर त्यो ठिटीलाई चाहिँ आराम देशमा चाहिँ इजरायलबाट कैद गरेर एउटा क्रिस्चियन छोरीलाई चाहिँ आराम देशमा लगेको थियो। तर आराम देशमा कैद गरेर लगेको थियो, अनि उसको मालिक चाहिँ भनौँ, अनि उसको मालिक चाहिँ एउटा कोर लागेको थियो, कुष्ठरोग लागेको थियो। तर यहाँनिर चाहिँ यो ठिटीले भन्छ, यदि आज मेरो मालिकले चाहिँ परमेश्वरको जन हुनुहुन्छ इजरायलमा, उहाँ भएकोमा जानुभयो भनेदेखिलाई चाहिँ उहाँलाई चाहिँ परमेश्वरले निको पार्नु हुने थियो। मलाई चाहिँ यस्तो अचम्म के लागेको भन्दा नि, यो ठिटीको नाम लेखेको छैन, यो ठिटीको नाम लेखेको छैन, तर यो ठिटीले चाहिँ नि एउटा इजरायलको ठिटी चाहिँ आराम देशमा कैद भएर लगेको समयमा पनि यीशुको सुसमाचार त्यहाँनिर बोलेको छ, प्रभुको राज्यको लागि एउटा महिमाको कुरा गरेको छ। मलाई खुसी लागेको छ, तपाईँ मसिनो जवान भाइ बहिनीहरू धेरै म देख्दैछु, म खुसी लागिराखेको छ। हाम्रो पास्टर डिबी थापा, उहाँको परिवारमा त झन् साह्रो प्राय प्राय हाम्रो जवान छोरीहरूलाई म देख्दैछु होइन। अनि एनिवे अरू पनि धेरैजना जवानहरूलाई म देख्दैछु। मिठो लागेको कुरा चाहिँ के हो भन्दै गर्दा नि, यो ठिटीले अरूको देशमा, विदेशमा पनि यीशुको प्रचार गर्यो प्रिय। यो ठिटीले कस्तो व्यक्ति चाहिँ थियो होला। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले भने अनुसार चाहिँ यो व्यक्तिले चाहिँ नामानले चाहिँ निको हुन चाहन्थ्यो। अन्त एलिसा भएकोमा गयो पनि, अनि एलिसाले चाहिँ भन्छ गएर डुबुल्की मार्नु, एउटा नदीमा गएर चाहिँ 7 पल्ट डुबुल्की मार्नु। अनि यो चाहिँ एउटा नदीमा डुबुल्की मार्नु भनेको चाहिँ त्यहाँ चाहिँ एउटा डिभाइन, एउटा एन्जलिक सेवाकाई चाहिँ त्यहाँनिर थियो। त्यहाँनिर चाहिँ एउटा चङ्गाई गर्ने स्वर्गदूतले चाहिँ उसको जीवनमा चाहिँ केही कुरालाई चाहिँ एउटा काम गर्दै गरेको, एक्टिभ भएको कुरा चाहिँ बताएको छ। अनि यहाँनिर चाहिँ के भन्छ भन्दा त्यो व्यक्ति रिसाएको छ, तरै पनि प्रभुको जनले अराए बमोजिम गर्दै गर्दा ऊ निको भएको छ। यो एउटा एन्जलिक सेवाकाई हो वास्तवमा हो भनेदेखिलाई चाहिँ।
म तपाईँलाई आज यसरी उत्साह दिन चाहन्छु। धेरै छ इजिकेल 47:12 चाहिँ थुप्रै रुखहरू छ। धेरै मानिसहरूले भनेको छ त्यो रुखहरू चाहिँ तपाईँले इजिकेल 47:12 पद पनि लेखिराख्नुहोस् न। 47 अध्यायको 47 जसको 12 पदलाई तपाईँले लेखिराख्न सक्नुहुन्छ इजिकेल, अनि प्रकाशित वाक्य 22 अध्यायको 2 पद पनि लेखिराख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ रुखहरू चङ्गाई, त्यहाँ त्यो रुखहरूबाट चाहिँ चङ्गाई बगेको छ। यो चाहिँ एउटा धेरै मान्छेले भनेको छ यो चाहिँ एन्जलिक सेवाकाई हो भनेको छ। ती रुखहरू भनेको चाहिँ नि स्वस्थ बग्ने जीवन दिने रुखहरू भनेको चाहिँ यो चाहिँ एउटा एन्जलिक सेवाकाईहरू हो भनेको छ धेरैजना प्रभुको जनहरूले। त्यो पद चाहिँ लेखिराख्नु होला। ओके, मैले तपाईँलाई एउटा हिलिङ गर्ने एन्जल हुन्छ मैले तपाईँलाई भनिराखेको छु, अनि आँखालाई खोल्ने र बन्द गर्ने एन्जल हुन्छ, नाश गर्ने एन्जल हुन्छ, अनि युद्ध गर्ने एन्जल हुन्छ, धेरै कुरा भनिसकेँ। अब एउटा मिनिस्टरिङ एन्जल्सको कुरा अलिकति हेरौँ ल। मिनिस्टरिङ एन्जल्स सायद आजको हाम्रो अन्तिम चाहिँ यहीँतिर पुगेर टुङ्गिन्छ जस्तो लाग्दैछ। यहाँनिर चाहिँ हामीलाई सेवा गर्ने स्वर्गदूत, अनि तपाईँले मत्ती 4 अध्यायको 11 पदलाई लेखिराख्नु भयो हुन्छ। मत्ती 4 अध्यायको 11 पद हामी पढ्यौँ भने अझै मजा आउँछ होला है। मत्ती 4 अध्यायको 11 पदलाई हामी अलिकति हेर्छौँ अनि यसरी पढ्छौँ हामी। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। हेर्नुहोस् है प्रिय, यो चाहिँ येशू ख्रीष्टलाई गरेको परीक्षा थियो। दियाबलसले चाहिँ परीक्षा गरेको थियो अनि येशूले धपाउनु भएपछि चाहिँ के भएछ, अन्तिम तीनवटाको अन्तिम एउटा परीक्षापछि चाहिँ येशूले जब धपाइदिनु भयो तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे। यो चाहिँ एउटा तपाईँ र मेरो लागि सेवा गर्ने एउटा पर्सनल एन्जलको कुरा हो। अनि यीशुको लागि पनि खटाइदिएको एन्जल थिएछ प्रिय। अनि यीशुलाई चाहिँ सेवा टहल गर्यो। धेरैचोटि स्वर्गदूतहरूले यीशुलाई सेवा गरेको घटना अहिले हामी अलिकति अर्को खण्डमा पनि गएर हेर्छौँ प्रिय। तर यहाँनिर चाहिँ मैले तपाईँलाई भन्नुपर्छ यो एन्जलले चाहिँ सेवा टहल गरेको छ। अनि तपाईँलाई थाहा छ एलियालाई पनि सेवा टहल गरेको छ नि। पहिलो राजा 19 अध्यायको 5 पदलाई अलिकति हामी हेरौँ। पहिलो राजा 19 अध्याय, पहिलो राजा 19 अध्यायको अलिकति एउटा भागलाई म तपाईँको बिचमा पढाउँ। 5 पददेखि म पढ्छु है। म यसरी पढ्छु। तब तिनी त्यहाँ त्यही झाडीमुनि ढल्केर भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। हेर्नुहोस् है प्रिय, अलिक मुनितिर हामीले हेऱ्यौँ, म 7 पदलाई पनि पढ्छु। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनभने यात्रा तिम्रो लागि साह्रै लामो छ। अब यहाँनिर मैले तपाईँलाई भन्नुपर्छ, एलियाको जीवनमा पनि एन्जलिक सेवकाईले सहायता गरेको थियो, मद्दत गरेको थियो। अनि एलिया चाहिँ बालका पुजारीहरूसँगको एउटा ठुलोभन्दा ठुलो मुठभेड भएको थियो। त्यहाँनिर पानी झार्नुपर्ने अवस्था थियो, किनभने त्यो ठाउँमा 3-3.5 वर्षसम्म पानी परेको थिएन, खडेरी भइराखेको थियो। त्यो अवस्थाहरूमा पनि, खडेरीको अवस्थाहरूमा पनि, भाग्दै गरेको अवस्थाहरूमा पनि, गाह्रो परेको अवस्थाहरूमा पनि, ऊ भोकै भएको अवस्थामा पनि नि परमेश्वरले खटाइदिनु भएको स्वर्गदूतले चाहिँ एलियालाई सेवा पुर्याए प्रिय। कोही बेला खुवायो, कोही बेला उठायो, कोही बेला चाहिँ धेरैभन्दा धेरै स्वर्गबाटको कुराहरूले उसलाई सपोर्ट गर्यो। यो चाहिँ एउटा एन्जलिक कुराहरू हो, जुन कुरा चाहिँ पृथ्वीमा हुँदैन हुने कुरा चाहिँ स्वर्गबाट यो स्वर्गदूतले चाहिँ एलियालाई सेवा टहल गर्यो, यीशुलाई पनि सेवा टहल गर्यो। तर योभन्दा अगाडिको घटनामा हामीले हेऱ्यौँ भनेदेखिलाई कसरी चाहिँ एलियालाई चाहिँ स्वर्गदूतले सहायता गर्नु पर्यो भन्दै गर्दा 3.5 वर्षसम्म त्यो ठाउँमा पानी परेको थिएन सामरी देशमा। यो चाहिँ एउटा एन्जलिक सेवाका चाहिँ उसको लागि अद्भुत कुरा चाहिँ हो। परमेश्वरले एलियाको जीवनमा त्योभन्दा पनि अर्को अद्भुत काम चाहिँ के गर्नुभएको थियो भन्दा एलियाको जीवनबाट नि त्यो ठाउँमा पानी पार्नु भएको थियो। तपाईँले 17 अध्याय 18 अध्याय पढ्नुभयो भने साह्रो मजाको घटना छ। 17 अध्यायमा नि प्रभुले भन्नुभयो, जा त करितमा गएर लुक। करितमा गएर लुक्यो एलिया। अनि कागले त्यहाँनिर भन्छ, 17 अध्यायको 6 पदले भन्छ, कागले बिहान र बेलुकी, दिउँसो र बेलुकी चाहिँ भोजन जुटाइदिन्थ्यो अरे प्रिय कागले।
हुनसक्छ हामीले एक दिन मात्रै फिक्री गरेको हुन्छौँ, परमेश्वरले हाम्रो लागि दिनौँ फिक्री गर्नुहुन्छ, पल पलको फिक्री गर्नुहुन्छ। एलियाले चाहिँ एक छाकको फिक्री गरेको थियो होला, तर दिनौँ परमेश्वरले एलियालाई जुटाइदिनु भयो। मिठो कुरा चाहिँ छेउको साथीलाई भनिदिनुहोस् न, होइन एलियालाई त दिनौँ जुटाइदियो अरे त भनिदिनुहोस् न छेउको साथीलाई। ओके, तपाईँलाई भन्नु लगाएर अलिकति पानी पिइहालेको नि मैले चाहिँ। अनि एलियालाई चाहिँ परमेश्वरले बिहान र बेलुकी खुवाउनु भयो। त्यो चाहिँ एउटा आश्चर्य काम थियो, सानो सानो भए पनि आश्चर्य काम थियो। करितको खोल्साको पानी पियो, तर एलिया कस्तो भएको थियो तपाईँलाई थाहा छ? कागमा भरोसा पर्ने भइसकेको थियो, करितको खोल्सामा भरोसा पर्ने भइसकेको थियो। अनि प्रभु साह्रै बाठो, प्रभु साह्रै ज्ञानी, उहाँले करितको पानी नै सुकाइदिनु भयो। होइन, त्यो सृष्टिको कुरामा भर पर्नु हुँदैन, सृष्टिकर्ता छ है भनेर देखाउनको लागि नि परमेश्वरले करितको पानीलाई नै सुकाइदिनु भयो। अनि त्यो ठाउँबाट पनि एलिया निस्केको छ। धेरैचोटि हाम्रो जीवनमा नि हामीले ठुलो ठुलो आश्चर्य काम मात्रै सोच्दै गरेको हुन्छौँ, सानो सानो आश्चर्य काम धेरै भएको हुन्छ है। एलियालाई परमेश्वरले करितमा खुवाउनु, काग खटाउनु, त्यो पनि सानो सानो आश्चर्य काम हो नि, होइन? अब अझै ठुलो आश्चर्य काम गर्नु त बाँकी नै थियो, किनभने त्यो ठाउँमा पानी पार्नु थियो। अब एन्जलिक सेवकाईको कुरा जोड्नुको लागि मलाई यो घटना भन्नु मन पर्यो, मुक्तिलाई अब म भन्छु है। एन्जल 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 मात्रै भनिरहँदा त अप्ठ्यारो हुन्छ होला फेरि, तर म अलिकति यो घटना साह्रै मिठो छ, म तपाईँलाई अलिकति बताउँछु। अनि सारपतको विधवाकोमा गयो, त्यहाँ पनि प्रभुले आश्चर्य काम गर्नुभयो। अनि अन्तमा के भयो भन्दा नि परमेश्वरले 18 अध्यायको 1 पदमा भन्नुभयो, जा अब त राजा भएकोमा गएर देखा पर, आहाब राजा भएकोमा गएर देखा पर प्रभुले भन्नुभयो। हेर्नुहोस् है प्रिय, आहाब राजा भएकोमा देखा पर, जो चाहिँ समस्या थियो, जो चाहिँ एउटा समस्याको कारण थियो, जा त आहाब भएकोमा देखा पर। अनि एलिया चाहिँ आहाब भएकोमा गएर देखा पर्यो। हेर्नुहोस् है प्रिय, आजको दिन म तपाईँलाई यसो भनौँ, तपाईँ र मेरो जीवनमा पनि नि आजको दिनसम्म तपाईँ र म सायदै समस्याको कारणले गर्दा लुकेको छौँ, डराएको छौँ, निराश छौँ, हताश छौँ होला, उदास छौँ होला। तर अब चाहिँ यस्तो बेला आएको छ कि परमप्रभु परमेश्वरले चाहिँ हामीलाई समस्याको अगाडि गएर उठ्नको लागि दिनुभएको ऋतुभित्र हामी छौँ। समस्याको लागि अगाडि गएर खडा हुने समय आएको छ अब। अनि एलियालाई प्रभुले भन्नुभयो, ए तेरो चाहिँ अब यस्तो बेला आयो, जा गएर चाहिँ त्यो आहाबको अगाडि खडा हो। अनि आहाब भनेको चाहिँ त्यो ठाउँको समस्याको कारण थियो प्रिय। अनि समस्याको कारण भएकोमा जब एलिया चाहिँ गएर देखा पर्यो, अनि उसले भनिदियो, अब पानी चाहिँ मैले बोले भने मात्रै आउँछ है अब। तर पनि त्यहाँनिर बालको पुजारीहरू थियो, तिनीहरूले गर्दा पनि आउँछ कि भन्ने एउटा ठुलो भन्दा ठुलो त्यहाँनिर जाँच भएको छ। दिनभरि बालको पुजारीहरूले पानी झार्नु खोज्यो, आगो झार्नु खोज्यो, बलि त्यो वेदी बनायो, अह पानी नै झरेन, आगो नै झरेन। एलियाले दिलाकी पनि गरे, कतै तिमीहरूको ईश्वर सुतेको छ कि? अह पानी पार्नै सकेन, आगो झार्नै सकेन। तर म तपाईँलाई 18 अध्यायको अलिक पल्लो भागमा गएर म तपाईँसँग यसरी पढ्नु 30 पदलाई म पढ्नु पर्यो। पहिलो राजा 18 अध्यायको 30 पद। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ? तिनीहरू तिनी कहाँ आए? त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। हेर्नुहोस् है प्रिय, स्वर्गदूतको सेवा पाउनुभन्दा अगाडि उसले के के गरेछ मैले तपाईँलाई त्यो कुरो भन्दैछु। नम्बर 1, हाम्रो जीवनमा ठुलो आश्चर्य काम गर्नुभन्दा प्रभुले अगाडि अगाडि मसिनो आश्चर्य काम पनि गरेको छ, त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ हामीले। जसरी करितमा एलियालाई गरेको थियो, काग खुवाएको थियो, कागद्वारा सारपतको विधवामा गर्यो, त्यो पनि एउटा अद्भुत काम थियो। अब दोस्रो कुरो मैले तपाईँलाई भने, हामी समस्याको अगाडि उभिने बेला आएको छ। अब लुक्यौँ, डरायौँ, भाग्यौँ, तर अब समस्याको अगाडि खडा हुने बेला आएको छ। दोस्रो कुरा। तेस्रो कुरा, अब परमेश्वरले हामीलाई भत्केको वेदीलाई निर्माण गर्ने ऋतुभित्र लाँदै हुनुहुन्छ। यहाँनिर एलियाले चाहिँ भत्केको वेदीलाई निर्माण गर्यो, मर्मत गर्यो भन्छ प्रिय। तपाईँको विगत वर्षहरूमा हिजो अस्तिको दिनसम्म धेरैवटा वेदीहरू भत्काइएको थियो होला, धेरैवटा वेदीहरू, प्रार्थनाको वेदीहरू भत्काइयो होला समस्या र दुःखको कारणले गर्दा। तपाईँको उपासनाको वेदीहरू भत्कियो होला प्रिय। हुनसक्छ तपाईँको जीवनको थुप्रै वेदीहरू भत्केको होला। वेदी भनेको चाहिँ स्वर्गको अलौकिक कुरा र पृथ्वीको लौकिक कुराको जोड्ने ठाउँ हो, भेट हुने ठाउँ है वेदी भनेको चाहिँ।
त्यो कुराहरू भत्केको थियो होला, तर परमेश्वरले यसो भन्नुहुन्छ, अब यो समय चाहिँ जोड्ने बेला हो। यो समय चाहिँ परमेश्वरले तपाईँ र मलाई फेरि पनि मर्मत गर्ने समयभित्र राख्नु भएको छ। उपवास बस्नु छोडेको थियौँ होला, प्रार्थना गर्न छोडेको थियौँ, सङ्गति गर्न छोडेको थियौँ प्रिय। अब हामी त्यो कुरालाई चाहिँ जोडौँ, त्यो वेदीलाई निर्माण गरौँ। हुनसक्छ सम्बन्धको कारणले गर्दा त्यो वेदी भत्केको थियो, हुनसक्छ हाम्रो जीवनको चित्त दुखाइले गर्दा, घमण्डले गर्दा, हाम्रो बदमासीले गर्दा, हाम्रो अटेरीपनले गर्दा हाम्रो वेदीहरू भत्किएको थियो होला प्रिय। अब हामीले त्यो कुरालाई निर्माण गर्न सुरु गरौँ प्रिय, निर्माण गर्न सुरु गरौँ। धेरैको वेदीहरू भत्काइएको थियो होला प्रिय, अब जोड्न सुरु गरौँ प्रिय। अनि अलिक मुनितिर गएर के भन्छ भन्दा, एलियाले त्यो वेदी बनाइसकेपछि, मर्मत गरिसकेपछि त्यहाँनिर चाहिँ बलि गर्यो, बलिदान चढायो, भेडा बाख्राहरू त्यहाँनिर राँगोहरू चढायो, बलि गर्यो, मारिदियो त्यहाँनिर। हुनसक्छ तपाईँको जीवनमा पनि तपाईँले धेरैवटा बलिदानहरू गर्नुभएको होला, धेरैवटा मूल्यहरू चुकाउनु भएको होला प्रिय। हुनसक्छ तपाईँको भत्केको वेदीलाई निर्माण गरिसकेपछि तपाईँले धेरै दुःख गरिराख्नु भएको छ, कष्ट उठाइराख्नु भएको छ, तपाईँको जीवनमा थुप्रै यातनाहरू छ, दुःख छ, कष्ट छ। त्यो अवस्थाहरूमा पनि तपाईँ जब परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ नि, त्यो चाहिँ एउटा बलि गरेको हो। बलिदान भनेको चाहिँ बाइबलले यसो भन्छ नि, भजन सङ्ग्रह 50:23 पदमा, धन्यवादको बलिदान चढाउनेले नै मेरो महिमा गर्दछ। बलिदान चढाउनेले उहाँको महिमा गर्दछ। पुरानो नियममा चाहिँ राँगाहरू ढाल्नु पर्ने थियो बलि गर्नको लागि। अहिले चाहिँ बलिदान भनेको चाहिँ जुन समय तपाईँ र म प्रभुलाई धन्यवाद भन्ने अवस्था हुँदैन, त्यो समयमा पनि धन्यवाद दिनु भनेको चाहिँ धन्यवादको बलिदान चढाउनु हो। जुन समयमा पनि तपाईँ र मैले प्रभुलाई आराधना दिन सकिराखेको हुँदैनौँ, त्यो समयमा पनि आराधना दिनु चाहिँ बलिदान चढाउनु हो। साह्रो मिठो कुरा। एक दिन नि एउटा मान्छेलाई चिउरा मन पर्दैन थिएन रहेछ, खाजा नास्तामा चिउरा दिएछ, बिहानै नास्तामा ब्रेकफास्ट दिएछ चिउरा। प्रार्थना गर्नु लागेछ, लु हजुर प्रार्थना गरिदिनु नि। उसलाई त चिउरा हेर्दै रिस उठेछ, के को प्रार्थना गर्छ, तर पनि रिसरी भए पनि गरेछ, रिसाउँदै गरेछ, प्रभु यो चिउरालाई छुनु, आशिष दिनु यीशुको नाममा आमेन। रिसरी गरेछ अरे के चिउरा देख्दा। भरै बेलुकी चाहिँ खसीसँग खाना दिएछ, फेरि खसीको मासु भात। लु यो प्रार्थनामा हजुरले गरिदिनु भनेको थियो अरे कि खसीको मासु देख्नु बित्तिकै थुक आइसकेको, खुसी भएर प्रभुलाई भने अरे, स्वर्गीय ड्याडी तपाईँलाई धन्यवाद, स्वर्गीय बाबा तपाईँलाई धन्यवाद, तपाईँ कस्तो महान हुनुहुन्छ, तपाईँले जुटाउनु भयो। कति लामो प्रार्थना गरे अरे थुक निल्दै। मुडी क्रिस्चियन। धेरैचोटि हामीले भनेको जस्तो भयो भने चाहिँ 2 घन्टा पनि खुसी भएर गाउने कराउने, हामीले भनेको जस्तो भएन भने चाहिँ गनगन गर्ने। तर बलिदान भनेको चाहिँ हामीले भनेको जस्तो नहुँदै गर्दा पनि प्रभुलाई धन्यवाद दिनु चाहिँ बलिदान हो। तपाईँले गुमाउनु भएको होला, तपाईँले हराउनु भएको होला, माया गरेको चिज गुमाएको बेला पनि प्रभुलाई धन्यवाद दिनु, प्रभुलाई नसरापेर धन्यवाद दिनु चाहिँ बलिदान हो। तपाईँले चङ्गाई खोज्दै गर्दा तपाईँ निको हुनु भएन, तर पनि प्रभुलाई धन्यवाद दिनु। तपाईँले सफलता खोज्दै गर्दा असफलता हुनुभयो, त्यति बेला पनि प्रभुलाई धन्यवाद दिनु चाहिँ बलिदान हो। अनि यहाँनिर एलियाले पनि बलिदान चढाइदियो। त्यहाँनिर बलिदान चढाइसकेपछि चाहिँ के भयो भन्दा चाहिँ माथिबाट आगो झऱ्यो अरे प्रिय। मैले एन्जेलिक कुरा गर्न लागिराखेको छु, स्वर्गदूतको कुरा गर्न लागिराखेको छु, तर पनि एकछिन मेरो मुख चिलाएर भन्दै गरेको मात्र तपाईँलाई यहाँ आशिषमै कुरा छ। जब तपाईँ र मैले यो अवस्थाहरूमा तपाईँ कष्टको घडीमा पनि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले बलिदान गर्दै हुनुहुन्छ, तपाईँको घरमा खेदो छ, निन्दा छ, त्यति बेला पनि तपाईँले परमेश्वरसँगको आराधना गर्दै हुनुहुन्छ, तपाईँले बलिदान गर्दै हुनुहुन्छ। तपाईँ भोकै हुनुहुन्छ तर पनि प्रभुको काम गर्न छोड्नु भएको छैन, त्यो बलिदान गर्दै हुनुहुन्छ तपाईँले। तपाईँ निन्दित हुनुहुन्छ तर पनि तपाईँले प्रभुको आराधना गर्दै हुनुहुन्छ, बलिदान गर्दै हुनुहुन्छ। त्यो बलिदानले चाहिँ के गर्छ भन्दा नि प्रिय, परमेश्वरको वचनले यसो भन्छ, 38 पदलाई म पढ्छु, यही 18 अध्याय पहिलो राजा 18 को 38 पद 38 लाई म पढ्छु। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दौरा, ढुङ्गाहरू, माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। हालेलुया। हात उठाएर प्रभुलाई महिमा दिउँ न हामी। त्यो बलिदान पछि चाहिँ के भएछ भन्दाखेरि चाहिँ नि प्रिय, आगो झऱ्यो अरे। छेउकोलाई भनिदिनुहोस् न हो, आगो पो झऱ्यो अरे त भनिदिनुहोस् त। धन्यवाद तपाईँलाई। त्यो बलिदान पछि चाहिँ आगो झऱ्यो अरे प्रिय।
बलिदान पछि आगो झऱ्यो अरे। आज म तपाईँलाई यसो भन्न चाहन्छु, तपाईँले जुन बलिदान गर्दै हुनुहुन्छ नि, जुन मूल्य चुकाउँदै हुनुहुन्छ नि, यो दुःखको घडीमा, समस्याको घडीमा पनि प्रभुसँगको बलिदान तपाईँले गर्दै हुनुहुन्छ नि, खेदोमा, निन्दामा, दुःखमा, आपद विपदमा पनि बलिदान गर्दै हुनुहुन्छ। तर यो बलिदानले चाहिँ ठुलो एउटा आशिषमय आगोलाई उत्तर स्वरूप, आगोको उत्तरको रूपमा तपाईँको जीवनमा केही कुरा अब बर्सिन लागेको छ। तपाईँको परिवारमा, तपाईँको घरमा, तपाईँको व्यवसायमा, तपाईँको स्कुलमा, तपाईँको कलेज लाइफमा, तपाईँको हरेक क्षेत्रहरूमा चाहिँ परमेश्वरले आगोको रूपमा अब आन्सर दिँदै हुनुहुन्छ, आगोको रूपमा उत्तर दिँदै हुनुहुन्छ। त्यो आगोको रूपमा तपाईँको परिवारलाई परमेश्वरले अब भर्दै हुनुहुन्छ प्रिय। त्यो बलिदानले म आज तपाईँसँग यसरी घोषणा गर्छु, तपाईँ धेरैजना हुनुहुन्छ जसहरूले चाहिँ यति बेला मूल्य चुकाउँदै हुनुहुन्छ, बलिदान गर्दै हुनुहुन्छ, तपाईँको पतिको लागि तपाईँ रुँदै हुनुहुन्छ, परिवारको लागि रुँदै हुनुहुन्छ, घरानाको लागि, नानीहरूको लागि रुँदै हुनुहुन्छ। तपाईँलाई खेदो छ, निन्दा छ, दुःख छ, अभाव छ, घटी कमी भइराखेको छ, तर पनि प्रभुले यसो भन्नुहुन्छ, छोरी तिम्रो लागि चाहिँ स्वर्गबाट आगोको रूपमा अब उत्तर आउने बेला आएको छ। आगोको रूपमा चाहिँ परमेश्वरबाट चाहिँ आन्सर आउन लागिराखेको छ। अब अलिक मुनितिर गएर म परमेश्वरको वचनलाई यसरी पढ्छु। आगोको रूपमा जब त्यो आगो झऱ्यो नि प्रिय, 41लाई पढ्छु म, 41 भर्स 41 म पढ्छु। अनि एलियाले आहाबलाई भने, गएर खानपिन गर्नुहोस्, किनभने म ठुलो झरी आइराखेको आवाज सुन्दैछु। 41 पदले भन्छ, एलियाले चाहिँ आहाब राजालाई गएर भने, अब चाहिँ खानपिन गर्नु जानुहोस्, खानपिन गर्न जानुहोस्, मैले ठुलो झरीको आवाज सुन्दैछु। हेर्नुहोस् है प्रिय, आहाबलाई जानुहोस् भनिदियो एलियाले। जानुहोस् भनिदिनुहोस् त तपाईँले। धन्यवाद तपाईँलाई भनिदिनु भयो। जानुहोस्, आहाबलाई जानुहोस् भन्नु चाहिँ साधारण कुरा होइन है प्रिय। अनि एलियाले तर आहाब जस्तो राजालाई पनि जानुहोस्, अब फर्किने बेला आयो, किनभने त्यो आहाब राजा चाहिँ समस्याको कारण थियो, उसकै कारणले गर्दा त्यो ठाउँमा अनिकाल पानी नपरेको हो, अनिकाल भएको हो। अनि एलियाले भन्दैछ अब तिम्रो फर्किने बेला आयो। आज म तपाईँसँग यसरी अगमबानी गरौँ, तपाईँको जीवनमा राजा भएर बसेको समस्याको अब फर्किने बेला आएको छ। तपाईँको जीवनमा राजा बनेर बसेको अन्धकारको शक्तिको शासकको फर्किने बेला आएको छ, जो चाहिँ तपाईँको जीवनमा, तपाईँको घरानामा, तपाईँको परिवारमा राजा भएर किङ भएर बसेको थियो, अब त्यसको फर्किने बेला आएको छ। त्यो फर्किनको लागि अब त्यसको ऋतु आएको छ, त्यसको फर्किने सिजन आयो। तपाईँलाई दुःख दिने, तपाईँलाई पिरोल्ने, तपाईँलाई कष्ट दिने, तपाईँलाई सताउने सबै स्पिरिटको अब फर्किने बेला आएको छ। अनि यहाँनिर बाइबलले भन्छ, मैले ठुलो झरीको आवाज सुन्दैछु। ठुलो झरी पनि भनिदिनुहोस् न, हालेलुया। ठुलो झरी, ठुलो झरी। बाइबलले यसो भन्छ, एलियाले झरीको आवाज मात्रै सुनेन है प्रिय, ठुलो झरीको आवाज सुन्यो। ठुलो झरी आउन लागेको छ। तपाईँको व्यवसाय, तपाईँको सेवकाई, तपाईँको परिवारमा परमेश्वरले नि आशिष मात्र होइन तर ठुलो आशिष दिन लाग्नु भएको छ। तपाईँको पति पत्नीको जीवनमा, तपाईँको घरानामा, तपाईँको मण्डलीमा, तपाईँको सेवकाईमा, तपाईँको परिवारमा, तपाईँको बिजनेस व्यापारमा परमेश्वरले आशिष मात्र होइन ठुलो आशिष दिन लाग्नु भएको छ। तपाईँको सानो रकमभित्र परमेश्वरले ठुलो आशिष ल्याउन लाग्नु भएको छ। तपाईँको सानो नोकरीभित्र प्रभुले ठुलो आशिष ल्याउन लाग्नु भएको छ। तपाईँको सानो, तपाईँको एउटा के भनौँ, एउटा सानो अस्तित्व हराइसकेको महसुस हुँदै होला, तर परमप्रभुले भन्नुहुन्छ अब ठुलो अस्तित्वले तपाईँलाई भर्दै हुनुहुन्छ, ठुलो अभिषेकले। तपाईँ कतिजनाको सेवाकाई सानो होला, तर प्रभुले अब ठुलो सेवाकाई दिँदै हुनुहुन्छ। तपाईँको सानो जब होला, प्रभुले तपाईँलाई ठुलो जब दिँदै हुनुहुन्छ। तपाईँ सानो एउटा तपाईँको सानो डिसिग्नेसन भित्र होला, प्रभुले तपाईँलाई ठुलो ओहदा दिँदै हुनुहुन्छ। आज म तपाईँलाई यसरी परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। एलियाले पनि भने मैले ठुलो झरीको आवाज सुन्दैछु। हालेलुया। ठुलो झरीको आवाज, ठुलो झरीको आवाज। अनि अन्तमा के भयो त? 42 म 42 पदलाई पढ्छु। तब आहाब खानपिन गर्नलाई गए। त्यो समस्या गएछ प्रिय। आहाब खानपिन गर्नलाई गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बीचमा राखे। कर्मेल भनिदिनुहोस् त। हालेलुया। कर्मेलमा गयो अरे एलिया चाहिँ, कर्मेल डाँडामा गयो अरे एलिया। आहाब खानपिन गर्नका लागि गयो, समस्या गयो।
अनि एलिया चाहिँ कर्मेल डाँडामा गयो। कर्मेल डाँडा भनेको चाहिँ एलियाको जीवनमा प्रभुले अद्भुत काम गर्नुभएको ठाउँ हो। त्यो चाहिँ एलियालाई परमेश्वरले कर्मेल डाँडामा अद्भुत काम गर्नुभएको थियो, बोल्नु भएको थियो, आश्चर्य काम गर्नुभएको थियो। अनि एलिया चाहिँ कर्मेलको डाँडामै गएछ प्रिय। अनि त्यो डाँडामा गएर प्रभुलाई माग्यो भन्दैन एलियाले, तर आफ्नो शिर चाहिँ घुँडामुनि राखेर प्रभुको आराधना गरेको हो। त्यो चाहिँ उसले आफ्नो शिर चाहिँ उसले आफ्नो घुँडामुनि राखेर प्रभुलाई दण्डवत गर्नु भनेको चाहिँ आराधना गरेको हो प्रिय। आज तपाईँ र म पनि अब यस्तो दिन आएको छ, प्रभुको कर्मेलमा फर्किने बेला आएको छ प्रिय। कर्मेलको डाँडामा फर्किने, तपाईँ र मेरो आफ्नो आफ्नो कर्मेल डाँडा छ नि। विगतको दिनमा प्रभुले आश्चर्य काम गर्नुभएको डाँडालाई बिर्सेको छैनौँ प्रिय हामीले। विगतको दिन प्रभुले चङ्गाई पार्नु भएको दिन, त्यो चाहिँ हाम्रो लागि एउटा कर्मेल डाँडा हो। विगतको दिनमा प्रभुले अभिषेक गर्नुभएको समय, त्यो ठाउँहरू चाहिँ हाम्रो लागि कर्मेल डाँडा हो। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। सरी, मेरो स्ट्यान्डबाट क्यामेरा झरेछ। हालेलुया, टचमै छौँ हामी। ओके, भने तपाईँसँग भन्नु खोज्दै गरेको कुरा चाहिँ त्यो दिन एलियाको जीवनमा एउटा परमेश्वर यस्तो अद्भुत काम गर्नुभयो। त्यो अद्भुत काम चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ नि एलिया चाहिँ कर्मेल डाँडामा गयो। कर्मेल डाँडामा गयो, जहाँनिर चाहिँ परमेश्वरले अद्भुत काम गर्नुभएको थियो। त्यसको लागि एलियाले धन्यवाद दियो प्रभुलाई, प्रभुलाई आराधना चढायो, प्रभुलाई महिमा दियो। आज तपाईँ र मैले पनि परमेश्वरले चङ्गाई पार्नु भएको ठाउँलाई भुलेको छैनौँ प्रिय। प्रभुले तपाईँ र मलाई निको पार्नु भएको ठाउँ भुलेको छैनौँ। प्रभुले हामीलाई भोको हुँदाखेरि खुवाउनु भएको ठाउँ भुलेको छैनौँ। प्रभुले हामीलाई उठाउनु भएको जग्गा भुलेको छैनौँ। यदि भुलेको छौँ भने त्यो चाहिँ हाम्रो लागि एउटा कर्मेलको डाँडा हो। फर्केर गएर प्रभुलाई भनौँ, प्रभु धन्यवाद, म तपाईँलाई आराधना दिन्छु, तपाईँलाई म भक्ति चढाउँछु, तपाईँलाई म महिमा दिन्छु। धेरैचोटि चाहिँ हामीले भुलेका हुन्छौँ प्रिय, कर्मेललाई बिर्सेको हुन्छौँ। तपाईँ धेरैजनाको जीवनमा प्रभुले चङ्गाई पार्नु भएको दिन छ, छुटकारा दिनुभएको दिन छ। तपाईँलाई सबैले त्यागेको बेला, सबैले तपाईँलाई हेला होचो गरिराखेको बेला प्रभुले तपाईँलाई अँगालो हाल्नु भएको दिन छ। अनि त्यो ठाउँ छ, त्यो समय छ, त्यो दिनलाई बिर्सिनु हुँदैन। प्रभुले हामीलाई गरिब हुँदाखेरि प्रभुले उठाउनु भएको दिन छ प्रिय। हामी नाङ्गै हुँदा प्रभुले खुवाउनु पहिराइदिनु भएको दिन छ। हामी भोको हुँदा प्रभुले हामीलाई खुवाउनु भएको दिन छ। त्यो दिनलाई सम्झेर एकचोटि प्रभुलाई हामी धन्यवाद भन्नुपर्छ प्रिय। प्रभुलाई महिमा दिनुपर्छ। त्यो चाहिँ हाम्रो लागि कर्मेल हो। हामीले माग्यौँ प्रभुलाई, कति धेरै माग्यौँ, मागिराखेकै छौँ, तर हामीले प्रभुलाई दिनु पनि पर्छ कोही कोही बेला त्यो दिनको लागि। ओ प्रभुको जनहरू, आमा तपाईँलाई प्रभुले त्यो दिन सङ्गाइदिनु भएको थियो। ओ प्रभुको जवान छोरा, प्रभुले त्यो दिन तपाईँलाई दुर्घटनाबाट बचाउनु भएको थियो। प्रभुको छोरी, तपाईँ त्यो दिन एक्लै हुँदै गर्दा, अवहेलित हुँदै गर्दा, सबैबाट त्यागिएको बेला तपाईँलाई प्रभुले अँगालो हाल्नु भएको थियो। अनि त्यो दिन तपाईँलाई परमेश्वरले उठाउनु भयो। सबैले त्यागेको बेला एक्लै हुँदा तपाईँलाई परमेश्वरले अँगालो हाल्नु भएको थियो। त्यो चाहिँ तपाईँको लागि एउटा कर्मेल हो प्रिय। औ त्यो दिनको लागि हामी प्रभुलाई जब धन्यवाद भन्छौँ नि प्रिय, जब हामी प्रभुलाई धन्यवाद भन्छौँ, परमेश्वर महिमित बन्नुहुन्छ। एलियाले गएर प्रभुलाई धन्यवाद दियो, एलियाले गएर प्रभुलाई आराधना चढायो, एलियाले गएर परमेश्वरको नाउँलाई दण्डवत गर्यो। एलियाले परमेश्वरको आराधना गर्यो प्रिय, कर्मेल डाँडामा गएर। तपाईँ र मैले पनि त्यो कर्मेललाई बिर्सिनु हुँदैन। आमा, प्रभुले दिनुभएको त्यो कर्मेल डाँडालाई बिर्सिनु हुँदैन। बाबा, जवान भाइ बहिनी, प्रभुले हामीलाई दिनुभएको त्यो कर्मेल डाँडालाई बिर्सिनु हुँदैन। अनि त्यो समयमा चाहिँ नि एलियासँग परमप्रभु हुनुहुन्थ्यो प्रिय। अन्त गर्न लागेको छु। अलिक मुनितिर गएर के हुन्छ भन्दै गर्दाखेरि नि 43, 42 मैले पढेँ अघि, 43 पढौँ। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भन्यो त्यहाँ केही छैन। एलियाले 7 पल्टसम्म त्यसलाई गएर हेर भने। 43 पदले यसो भन्छ प्रिय, एलियाले सुनेको कुरा चाहिँ अब उसले आफ्नो चाकरलाई भन्छ, आफ्नो चाकरलाई भन्छ, जा गएर हेर, मैले सुनेको छु, मैले आवाज, ठुलो झरीको आवाज सुनेको छु, जा गएर तैँले हेर। यो चाहिँ लिडरको जीवन हो है प्रिय, यो चाहिँ अगुवाको हृदय हो प्रिय। अगुवाले सुनेको कुरा, एलिया अगुवा हो, एलिया चाहिँ लिडर हो। एलियाले सुनेको कुरा चाहिँ नि, एलियाको सपना चाहिँ यस्तो थियो, मेरो चाकरले चाहिँ देखोस् भन्ने सपना थियो प्रिय। आज आमा बाबाको इच्छा यो हो, आज मण्डलीको अगुवाहरूको सपना यो हो। अनि अगुवाहरूले सुनेको कुरा चाहिँ मण्डलीले देखोस् भन्ने चाहिँ लिडरहरूको सपना हो।
म पनि पास्टर हो, मेरो सपना त्यही छ, प्रभु मसँग बोल्नुहुन्छ, म घन्टौँ रुन्छु, धेरैचोटि प्रभुको उपस्थितिमा रहन्छु, प्रभु बोल्नु भएको आवाज त सुन्दा सुन्दै म आँसुले भिज्छु धेरैचोटि। तर मेरो सपना चाहिँ यो हुन्छ, प्रभुले मसँग बोल्नु भएको कुराहरू चाहिँ आउँदो मेरो मानिसहरूले, मण्डलीको भाइ बहिनीहरूले देखोस् भन्ने चाहिँ मेरो सपना हो प्रिय। मैले देख्न सक्दिनँ होला कतिवटा कुरो, मैले सुनेको मात्रै छु, तर मलाई विश्वास छ मैले यो संसार छोडेर गएँ भने पनि मैले सुनेको कुराहरू मेरा मानिसहरूले, मेरो भाइ बहिनीहरूले चाहिँ देखुन् भन्ने मेरो सपना हो। एलियाले पनि एउटै कुरो भन्यो, मैले देखेको कुरा, मैले सुनेको कुरा तिमीले देख्नुपर्छ। 7 चोटिसम्म गयो प्रिय। अनि 7 पल्टसम्म जाँदै गर्दाखेरि एलियाले सुनेको कुरा 7 पल्टसम्म जाँदै गर्दा एलिसाले चाहिँ देख्यो। अन्तमा 7 पल्ट जानु भनेको चाहिँ आज्ञाकारिता हो, गनगन गरेन। 7 पल्टसम्म गएर एलियाले भनेको कुरालाई एलिसाले गएर हेऱ्यो अनि अन्तमा देखि छाड्यो प्रिय। अनि भन्छ एउटा सानो बादलको टुक्रा जस्तो, एउटा हातको टुक्रा जस्तो एउटा बादलको टुक्रा फुटेर निस्किँदैछ, आउँदै गरेको देखे। अनि अन्तमा चाहिँ ठुलो झरी आएको छ प्रिय, ठुलो झरी आएको छ। त्यसपछि झरी आइसकेपछि चाहिँ त्यहाँनिर थुप्रै कुराहरू भएको छ। अनि अन्तमा गएर चाहिँ एलिया भागेको घटनाहरू छ। त्यति बेला चाहिँ एलियालाई नि स्वर्गदूतले खुवाएको कुरा छ, अघि मैले तपाईँलाई भन्दै गरेको कुरा। प्रिय, तपाईँले मेरो जीवनमा प्रभुले यति धेरै अनुग्रह गर्नुभएको छ, यति धेरै निगाह गर्नुभएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँ र मेरो लागि पनि त्यो काम गर्नुहुनेछ। अनि त्यो नोकरले चाहिँ गएर हेरे अनि देखे प्रिय। तपाईँलाई थाहा छ, अन्तिम कुरा भनेर म अन्त गर्न गइराखेको छु। यो एन्जल चाहिँ मिनिस्टरिङ एन्जल हो। त्यत्रो अवस्थाहरूमा अनि एलिया त्यहाँबाट निस्केर भागे। त्यो भाग्दै गरेको अवस्थाहरूमा पनि नि एलियासँग परमप्रभु हुनुभयो। अनि एलियालाई परमप्रभु परमेश्वरले खटाइदिनु भएको स्वर्गदूतले सेवा टहल गर्यो। आश्चर्य काम भयो एलियाको जीवनबाट। अनि ऊ जहाँ गए तापनि एलियाको लागि परमेश्वरले त्यो स्वर्गदूत, सेवा गर्ने स्वर्गदूत खटाइदिएको थियो। तपाईँको जीवनबाट पनि धेरै आश्चर्य काम भएको होला, अद्भुत काम भएको होला। अनि परमेश्वरले तपाईँको जीवनको दुःखको घडीमा पनि कोही कोही बेला यस्तो हुन्छ, प्रभु विगतको दिनमा मेरो जीवनमा त्यस्तो आश्चर्यको काम गर्नुभयो, खै आज चाहिँ भनेको जस्तो हुन्छ। तर होइन प्रिय, आज पनि परमप्रभु परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। त्यो स्वर्गदूत परमेश्वरले तपाईँ र मेरो लागि खटाइदिनु भएको हुन्छ नै हुन्छ प्रिय। म अन्तिम कुरा तपाईँसँग भनेर अन्त गर्न गइराखेको छु। अनि तपाईँ र मलाई एउटा घटना साह्रो राम्रोसँगले याद छ। त्यो चाहिँ कुन घटना भन्दाखेरि नि प्रिय, यीशु ख्रीष्टलाई पनि यो सेवा गर्ने स्वर्गदूतले अघि सहायता गरेको घटना मैले तपाईँलाई भनेर सुनाएँ। स्वर्गदूतले सहायता गर्यो, यीशुलाई पनि सेवा गर्यो। एक दिन गेत्समनीको बगैँचामा पनि यीशुलाई सेवा गरेको थियो स्वर्गदूतले। याद छ तपाईँलाई? स्वर्गदूतले सेवा गरेको थियो। यो चाहिँ अन्तिम कुरा भनेर म अन्त गर्दैछु प्रिय। त्यो घटना चाहिँ के हो भन्दै गर्दा नि, यीशुलाई यस्तो अतिशय पीडा भएको थियो, गेत्समनीको बगैँचामा हुनुहुन्थ्यो। चेलाहरूलाई जाउँ न, मसँग सँगै बसौँ न भन्दै गर्दाखेरि चेलाहरूले पनि साथ दिएन। अतिशय पीडामा भयो यीशु ख्रीष्ट। अनि उहाँले गेत्समनीको बगैँचामा एक्लै गएर यसरी प्रार्थना गर्नुभयो, यीशु, ए पिता परमेश्वर, यदि हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस् न। यस्तो प्रार्थना गर्नुभयो, किनभने यीशुले एउटा कचौरा देख्नुभयो। अनि त्यो कचौराभित्र चाहिँ यीशुलाई भालाले, आफूलाई नै भालाले घोच्दै गरेको देख्नुभयो। यीशुलाई मानिसले कोर्रा हान्दै गरेको देख्नुभयो। यीशु आफूलाई नै मानिसले काँडाको मुकुट लगाइदिँदै गरेको त्यो कचौराभित्र देख्नुभयो। अनि यीशुले भन्नुभयो, यीशु पिता, हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस् न। प्रार्थना गर्दै हुनुहुन्थ्यो यीशुले। अनि तपाईँले लुका 22 अध्यायमा यो घटना पाउनुहुन्छ, 43 पद, अन्तिम पद हो, म पढेर अन्त गर्दैछु। लुका 22 अध्यायको 43 पद, 43। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ आए, देखा परे। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँले प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतको ठुला ठुला थोप्लाहरूमा जमिनमा खसिराखेका थिए। हेर्नुहोस् है प्रिय, स्वर्गदूतले, चेलाहरूले नि यीशुलाई साथ छोडिदिएको थियो। त्यति बेला चेलाहरू आफ्नै काममा थियो। यीशुले बसौँ न मसँग भन्दा पनि बसेको थिएन। अनि अन्तमा यीशु एक्लै गेत्समनीको बगैँचामा उहाँको पसिनाहरू चाहिँ रगतको थोपामा भुइँमा झर्दै थियो। अतिशय पीडामा भएर उहाँले प्रार्थना एक्लै बसेर रुँदै प्रार्थना गर्दै गर्दाखेरि नि स्वर्गबाट स्वर्गदूतहरू आयो अरे प्रिय। अनि यीशुलाई सेवा टहल गरे अरे, यीशुलाई बल दिए अरे। आज म तपाईँलाई यही कुरा भनेर अन्त गर्दैछु। यीशुले त्यही बल पाएर नि क्रुसमा जानुभयो, त्यही बल पाएर यीशुले आफ्नो रगत बगाउनु भयो प्रिय। आज तपाईँ र मलाई पनि यीशुलाई जस्तै त्यो दिन यीशुलाई संसारको साथीहरूले साथ दिएन, चेलाहरूले पनि साथ दिएन, यीशु एक्लै हुनुहुन्थ्यो। अनि गेत्समनीको बगैँचामा एक्लै भएको बेला स्वर्गले सहायता गर्यो, स्वर्गदूतले सपोर्ट गरेको थियो। तपाईँलाई पनि जीवनमा तपाईँ एक्लै भएको होला, आफ्नो लाइफमा तपाईँ दुखी नहुनुहोस्। तपाईँले परिवारबाट साथ पाउनु भएको छैन होला, तपाईँले साथीहरूबाट साथ पाउनु भएको छैन होला, मानिसहरूबाट साथ पाउनु भएको छैन होला, एक्लै हुनसक्छ, अतिशय पीडामा होला, यीशु जस्तै तपाईँ पीडा र वेदनामा होला प्रिय। तर आज म तपाईँको लागि यसो भनौँ, स्वर्ग संसारको मानिसहरूले तपाईँलाई सहायता गरेन भने पनि, मनी र मेनले तपाईँलाई साथ छोड्यो भने पनि, परमेश्वरले र स्वर्गदूतले तपाईँलाई साथ छोडेको छैन। तपाईँको दुःखको घडीमा स्वर्गदूतले तपाईँलाई सहायता गर्नेछ, मद्दत गर्नेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। ओ राफा खाया नामासे, ओ राबाहा से थे रे मे हे रे बान्दाला महासखा। प्रभु, तपाईँले आफ्नो पुत्र यीशुको लागि स्वर्गदूत खटाइदिनु भयो, तपाईँले एलियाको लागि स्वर्गदूत खटाइदिनु भयो, हाम्रो लागि पनि तपाईँले त्यो स्वर्गदूतहरू खटाइदिनु भयो। आज तपाईँले हामीलाई स्वर्गदूतको विषयमा हेर्दै गर्दाखेरि हाम्रो कर्मेल डाँडामा फर्केर जाने एउटा अवसर पनि दिनुभयो।